हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी च्याप्टर 6 सँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र च्याप्टर 6 सँग सम्बन्धित भएर अध्ययन गरिरहँदा हामीले यसभन्दा अगाडि मार्केट इफिसियन्सीसँग सम्बन्धित भएर एउटा भिडियोमा चर्चा गरिसकेका छौँ र आजको भिडियोमा हामीले चर्चा गर्ने विषयवस्तु भनेको effect of government policies in market equilibrium and market efficiency भन्ने टपिक हो, हैन। यो च्याप्टरको मेन थीम भनेकै के हो त भन्दाखेरि मार्केट इफिसियन्सी के हो र गभर्नमेन्टका विभिन्न पोलिसिजहरूले, गभर्नमेन्टले ल्याउने विभिन्न नीति नियमहरूले अनि गभर्नमेन्टले यसरी विभिन्न नीति नियमहरू ल्याइरहँदा अथवा भनौँ एज अ रेगुलेटरी बडी काम गरिरहँदा मार्केटमा केही न केही प्रभाव त हुन्छ। गभर्नमेन्टको प्रभाव त मार्केटमा त उसै पनि प्रत्यक्ष रूपमा देखिन्छ हो। यो गभर्नमेन्टले ल्याउने विभिन्न पोलिसिजहरूले मार्केट इफिसियन्सीमा, मार्केट इक्विलिब्रियमको कन्डिसनमा कस्तो कस्तो प्रभाव पार्छ त, आखिरी मार्केटमा सकारात्मक या नकारात्मक कस्तो किसिमको परिवर्तन देखिन्छ, यी यावत कुराहरूलाई हामी के गर्छौँ त मार्केट रोल अफ गभर्नमेन्ट भनेर अथवा effect of government policies in market equilibrium and market efficiency भनेर हामी चर्चा गर्नेवाला छौँ। अब पहिलो कुरा त गभर्नमेन्ट भनेको के हो भन्ने कुरादेखि नै हामीले सुरु गर्यो भने अझ राम्रो होला, किनभने हुन त गभर्नमेन्ट भनेको के हो नबुझ्ने त हामी पक्कै पनि छैनौँ, किनभने हामी उसै पनि मास्टरको क्लास लिँदैछौँ, होइन त। तर पनि एउटा रिभाइज गर्नु, एउटा समग्रतामा समेटेर जानु कुरा त ठिकै हो, होइन र। त्यसो हुँदाखेरि पहिले गभर्नमेन्ट भनेको के हो त भन्दाखेरि प्रत्येक देशलाई, होइन त, एउटा नियमन गर्नको लागि, त्यसमा सुव्यवस्था चाहिँ सिर्जना गर्नको लागि हरेक क्रियाकलापको लागि गभर्नमेन्ट आवश्यक पर्छ र गभर्नमेन्ट भनेको त्यही पनि हो, एउटा रेगुलेटरी बडी हो। अब पहिलेको वातावरणलाई हेर्ने, जस्तै पास्टलाई हेर्ने हो भने अथवा विगतलाई हाम्रै पनि यो अहिलेको युगभन्दा अलिक अगाडिको युगलाई हेर्ने हो भने जब यो इन्डस्ट्रियलाइजेसन सुरु भएको थिएन, मान्छेहरू अलिकति चाहिँ परम्परागत शैलीमा बाँच्थे, त्यतिखेर वस्तु उत्पादनको प्रक्रिया थिएन। कस्तो युग थियो भने आफू फलाउने आफै खाने, होइन त। मैले धान फलाएँ त्यही धान खाएँ, मकै फलाएँ म त्यही मकै खाएँ, होइन त। अब केही गर्नु थियो भने पनि मुद्रा विनिमय थिएन, वस्तु विनिमय थियो। मैले लुगा किन्नु पर्यो भने पनि अलिकति धान मकै कोदो लगेर गयो, अलिकति यसको सट्टा दिनु न भन्ने हो, होइन त। त्यसो भइरहँदाखेरि सबै कुरा वस्तु विनिमय चल्दाखेरि गभर्नमेन्टको भूमिका त्यत्रो विशालकाय थिएन कि। जस्तै के थियो भने एउटा रेगुलेट गर्ने, जस्तै चोरी डकैती चाहिँ त्यस्तो भयो अथवा भयो भने बचाउने, एउटा रुल्स गर्ने, यसो गर्नु हुँदैन, यसो गर्नु हुन्छ, यो गर यो नगर भनेर एउटा निर्देशनात्मक भूमिका दिने काम गभर्नमेन्टको थियो। अनि अर्को कुरो भनेको चाहिँ बाह्य शत्रुहरूबाट जस्तै आक्रमण भइरहँदा एउटा डिफेन्सिभ भूमिका पनि गभर्नमेन्टले गर्ने गर्थ्यो। भनेको त विगतमा त गभर्नमेन्टको काम भनेको लगभग लगभग यस्तै यस्तै मात्रै थियो। तर सनै सनै जब युग परिवर्तन हुँदै गयो, युगको मागहरू परिवर्तन हुँदै गए, हामी मानव समुदाय परिवर्तन हुँदै गयो, समग्र मानवतामा परिवर्तन आउँदै गयो, टेक्नोलोजीहरूको विकास हुँदै गयो, इन्डस्ट्रियलाइजेसन्स हुँदै गयो, अथवा भनौँ इन्डस्ट्रियलाइजेसन्स भएर पनि अझ युग ग्लोबलाइजेसन्सको कन्डिसनमा गइसक्यो, एउटा विश्व एउटा गाउँ भइसक्यो, होइन र। किनभने गाउँ त भइहाल्यो नि, हेर्नुहोस् त अमेरिकामा बसेको मान्छेसँग हामी यहीँबाट चाहिँ कुरा गर्न सक्छौँ, भेटघाटै भए जसरी। त्यो मात्रै होइन, अमेरिकामा बनिएका हरेक प्रोडक्टहरू नेपाली मार्केटमा पनि छ्यापछ्याप्ती छन्। नेपाली मार्केटमा बनेका चिजहरू अथवा नेपालमा बनेका चिजहरू अमेरिकी मार्केटमा पनि पाइन्छ। नेपालको गुन्द्रुक अमेरिकामा पनि खान पाइन्छ, उहाँको स्यान्डविच यहाँ पनि खान पाइएला। भन्नुको अर्थ सबै कुरा एक अर्कासँग आदान प्रदान भएको छ। एउटा पृथ्वीको डल्लो त सानो एउटा फुटबल जस्तो भइसकेको छ, जसको सबै सर्फेसमा एकैचोटिमा छुन सकिन्छ, एकैचोटिमा देख्न सकिन्छ, एकैचोटिमा पुग्न सकिन्छ, होइन र। यो अर्थमा गभर्नमेन्टको रोल पनि यो लेभलको इकोनोमिक डेभलपमेन्टलाई लिएर हेर्ने हो भने गभर्नमेन्टको रोल अब पहिले जस्तो सीमित रहेन, लिमिटेड रहेन, एउटा वाइड रेन्जमा गभर्नमेन्टको चाहिँ रोल बढेको देखिन्छ के साथी, होइन। यस्तो हुँदाखेरि गभर्नमेन्टले नियमन गर्नको लागि अब आफ्नो अर्थतन्त्रलाई त विदेशी अर्थतन्त्रले पनि प्रभाव पार्ने भयो, बहुराष्ट्रिय कम्पनीहरूले पनि प्रभाव पार्ने भए, अरू अरू कम्पनीहरूले पनि प्रभाव पार्ने भए, अरूको प्रभाव पनि चाहिँ आफ्नो इकोनोमीमा पनि देखिने भयो।
यो अर्थमा उसले विभिन्न चाहिँ यस्ता रेगुलेटरी पोलिसिजहरू हैन त, अथवा इन्फ्लुएन्स गर्नको लागि विभिन्न पोलिसिजहरू ल्याउने गर्छ, जसले मार्केटमा कतिपयले सकारात्मक प्रभाव र कतिपयले नकारात्मक प्रभाव पारिराखेका हुन्छन्। त्यो भइराख्दाखेरि अब यस्ता किसिमका पोलिसिजहरूले के के प्रभाव पार्छन् त भन्ने कुरालाई चाहिँ हामी अबको क्लासमा चर्चा परिचर्चा गर्नेवाला छौँ पक्कै पनि है साथी। ल त्यसो हो भने अब हेर्नुहोस् त, government policy are the actions, strategy or decision made by the government to influence or regulate a country economics, social or political activities in order to achieve the specific goals. हेर्नुहोस् त कति मजाले लेखिएको छ यी कुराहरू। गभर्नमेन्टले गर्ने त्यो प्रत्येक एक्सन्स, गभर्नमेन्टले लिने त्यो प्रत्येक रणनीति र गभर्नमेन्टले बनाउने त्यो प्रत्येक निर्णयहरू, गभर्नमेन्टले गर्ने त्यो प्रत्येक निर्णयहरू जसले चाहिँ के गर्छ त भन्दाखेरि इकोनोमिक एक्टिभिटीहरूलाई रेगुलेट गर्ने, आर्थिक कारोबारहरूलाई चाहिँ अथवा आर्थिक क्रियाकलापलाई रेगुलेट गर्ने, अनि सोसल क्रिया सामाजिक क्रियाकलापलाई रेगुलेट गर्ने र पोलिटिकल एक्टिभिटीहरूलाई पनि रेगुलेट गर्ने गरी अथवा भनौँ त्योभन्दा यीलाई रेगुलेट गरेर एउटा स्पेसिफिक गोल प्राप्त गर्ने गरी अथवा यो कामको लागि गरेको है भन्ने गरी एउटा चाहिँ एक्सन्स लिन्छ, स्ट्राटेजी बनाउँछ भने त्यसैलाई हामी गभर्नमेन्ट पोलिसिज भनेर भन्ने गर्छौँ, होइन त? त्यही हो कुरा। त्यस्तो here are some policies and their effect in market भनेको छ। अब here are some policies भन्दा here are some economic policies भन्नु पर्यो। अब यी पोलिसिजहरू भनेको कस्तो भन्दाखेरि अर्थतन्त्रसँग सम्बन्धित पोलिसिजहरू हुन्। एउटा आर्थिक पाटोलाई नियमन गर्नको लागि, अर्थतन्त्रलाई व्यवस्थित पार्नको लागि, अर्थतन्त्रलाई सुव्यवस्थित एउटा सुसज्जित बनाउनका लागि ल्याइएका पोलिसिजहरू हुन् है। ती कुराहरू यस अन्तर्गत आउने भए। अब पहिलो पोलिसी छ, यस अन्तर्गत तीनवटा पोलिसी हामीले चर्चा गर्नुपर्छ। यी तिनैवटा पोलिसीहरू हामी एकपछि अर्को गर्दै क्रमबद्धताका आधारमा चर्चा गर्दै नै जानेछौँ। त्यसो हुँदा पहिलो पोलिसीको रूपमा छ हाम्रो ट्याक्स पोलिसिज है। अब के हो त ट्याक्स पोलिसिज भन्ने कुरा आउँछ नि। ट्याक्स पोलिसिज भनेको सरकारले कर उठाउनु होइन र? सरकारको आम्दानीको सबैभन्दा ठुलो स्रोत भनेको कर हो। चाहे विश्वमा जुनसुकै देश हुन्, सरकारले कर नउठाउने भन्ने हुँदैन। सबैभन्दा चाहिँ सबै सरकारले कर उठाइराखेकै हुन्छन्। यो डाइरेक्ट ट्याक्सको रूपमा, इन्डाइरेक्ट ट्याक्सको रूपमा जे जस्तो भए पनि ट्याक्स लिइराखेका हुन्छन्, किनभने गभर्मेन्टको रेभिन्यूको सबैभन्दा ठुलो सोर्स अथवा एकमात्र एकलौता सोर्स भने पनि हुन्छ है। एकलौता सोर्स चाहिँ के हो त? ट्याक्सेसहरू हुन्, अथवा नन ट्याक्सेस सोर्सेस पनि नहुने भन्ने त होइनन्, जस्तै फाइन लगाउँछ कतै कतै चिट काट्छ, कतै के गर्छ होइन, यी यावत कुराहरू पनि होलान्, तर त्यसले खासै ठुलो हिस्सा ओगट्दैनन् है। त्यसो हुँदाखेरि गभर्मेन्ट रेभिन्यूको सबैभन्दा ठुलो भनेको ट्याक्स हो। अब ट्याक्स पनि डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स दुई खाले हुन्छ। अब डाइरेक्ट ट्याक्स भनेको तपाईँलाई डाइरेक्ट तिराउँछ, ट्याक्स पेयरलाई नै थाहा हुन्छ यस मैले ट्याक्स तिरेँ भन्ने कुरो फिल हुन्छ भने त्यसलाई डाइरेक्ट ट्याक्स भनियो। जस्तै तपाईँ घरमा सवारी साधन राख्नुहुन्छ, त्यो सवारी साधनको त तपाईँले सिधै यातायातमा गएर कर तिर्ने हो नि, त्यसो त्यो त डाइरेक्ट ट्याक्स लाग्यो। तपाईँले इन्कम गर्नुहुन्छ, इन्कमको सिधै तपाईँले यति पर्सेन्ट हिस्सा भनेर सरकारलाई बुझाउनु पर्ने हुन्छ। भन्नुको अर्थ ट्याक्स तपाईँले डाइरेक्ट आफैले खनखन्ती गरेर तिर्नुहुन्छ भने त्यो तपाईँको कस्ट के भयो त? डाइरेक्ट ट्याक्स भयो। अब इन्डाइरेक्ट ट्याक्स भनेको कस्तो भने हाम्रो हिस्साको ट्याक्स अर्कैले तिर्दिसक्यो, अब हामीले उसलाई ट्याक्स तिर्ने हो भने, जस्तै मेरो कति कर तिर्नुपर्ने तपाईँले तिर्दिसक्नुभयो, तर अब मैले चाहिँ तपाईँलाई पछिबाट कर तिर्छु भने that is the indirect tax. अनि त्यस्तो पनि हुन्छ र ल मैले तेरो ट्याक्स तिर्दै अब मलाई तिर भनेर त कोही पनि आउँदैन। अनि इन्डाइरेक्ट ट्याक्स चाहिँ कहाँ लाग्छ सर भन्ने हो भने value added tax is the example of indirect tax. के साथी, भ्यालु एडेड ट्याक्स भनेको कस्तो भन्दाखेरि तपाईँले एउटा मानौ ल बिहान बिहानै उठेर दाँत मोल्नुहुन्छ, टुथपेस्ट त हो, अब टुथपेस्ट कम्पनीले त्यो टुथपेस्ट बापतको ट्याक्स तिरिसकेका हुन्छ। अब तपाईँले त्यो टुथपेस्टको प्राइसमा जोडेर आएको भ्याट तपाईँले उसलाई चाहिँ दोकानेको, तपाईँले दोकानेलाई तिर्नुहुन्छ हैन, दोकानेले अलि अर्कोलाई तिर्छ, होलसेलर रिटेलर गर्दै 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 सनै सनै त्यो प्रोड्युसरकैमा पुग्छ, जबकि प्रोड्युसरले अलरेडी उत्पादन गरिसक्दै त्यो तिरिसकेका हुन्छ। भने यसरी श्रृङ्खलाबद्ध रूपमा इन्डाइरेक्टली सरकारमा पुग्छ भने that is the value added tax, that is the indirect tax. अब सिधै तपाईँले गएर तिर्नुहुन्छ भने that is direct tax है। फरक यति यति नै हो। त्यसो हुँदा ट्याक्सको बारेमा पनि अलिकति हामीले चर्चा गरिहाल्यौँ। अब अलिकति हेरौँला साथी, the most popular objectives of taxations is To collect government revenue to meet its expenditure भनेको छ। अब आफ्नो चाहिँ खर्चहरू धान्नको लागि के गर्नु त, रेभिन्यूको स्रोत खोज्नको लागि अथवा रेभिन्यूको लागि पैसा उठाउनु अथवा ट्याक्स कर लगाउनु नै के हो त, एउटा ट्याक्सेसन्स हो भनेर भन्न सकियो। Beside taxes are regulations with the aim of influence the patterns of consumptions, productions and distributions and the tax affect economy in the various ways. अब यसका अलावा के साथी, मैले अहिलेसम्म जोड दिएको कुरो त tax is the revenue of the government भनेर मात्रै हो, तर यसका अलावा पनि है, यसका अलावा पनि ट्याक्सले के गर्छ त भन्दाखेरि एउटा इकोनोमीलाई रेगुलेट गर्नको लागि एउटा हतियारको रूपमा, एउटा टुल्सको रूपमा पनि यसले काम गरिराखेको हुन्छ। त्यो कुरा पनि हामीले के गर्नु पर्यो त, विचार गर्नु पर्यो। भनेको र इकोनोमीलाई इन्फ्लुएन्स गर्ने एउटा हतियार पनि हो, जबकि चाहिँ इन्कमको सोर्स मात्रै होइन भन्ने कुरा यहाँ गर्यो। The effect of tax depend upon the structure, design and objectives, होइन त। यसको प्रभाव कस्तो पर्छ भन्ने कुरा चाहिँ यसको स्ट्रक्चर कस्तो छ, डिजाइन कस्तो छ, अब्जेक्टिभ कस्तो छ भन्ने कुरालाई यसले फरक पार्ने भयो। Mainly there are two types of taxes, direct and indirect taxes. Direct taxes are impose on income and wealth, whereas the indirect taxes are impose on goods and services. यो त मैले भनि नै सकेँ। To evaluate the effect of tax on market efficiency, we will consider the effect of tax levied on the both consumer and productions producer भनेको छ ल। अब हामीले मार्केट इफिसियन्सीमा ट्याक्सको प्रभाव कस्तो पर्छ त भन्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो ट्याक्स केमा लगाइएको हो त, कन्ज्युमरमा लगाइएको हो कि प्रोड्युसरमा लगाइएको हो त? अब सरकारले त दुवैपट्टि लाउन सक्छ, कन्ज्युमरलाई पनि ट्याक्स लाउन सक्छ, प्रोड्युसरलाई पनि ट्याक्स लाउन सक्छ, होइन त? हो, यो अवस्थामा फरक फरक तरिकाले के हुन्छ त, प्रभाव परिराखेको हुन्छ। अब कन्ज्युमर र प्रोड्युसरलाई लगाउँदाखेरि यसले कस्तो इफिसियन्सीमा कस्तो फरक पार्छ, होइन त? हामीले चाहिँ एक ठाउँमा डिमान्ड र सप्लाई भइराखेको हुन्छ। अब डिमान्ड र सप्लाईमा ट्याक्स लाग्ने बित्तिकै केही न केही त फरक त पक्कै पनि पर्ला है। अब त्यो फरक के पर्छ, आउनुहोस् हामी त्यसैको बारेमा चर्चा गर्छौँ। र ट्याक्स दुई तरिकाले लाउँछन्, एउटा भनेको ट्याक्स कसलाई, कन्ज्युमरलाई, अर्को ट्याक्स कसलाई, प्रोड्युसरलाई। यसरी चाहिँ ट्याक्स लगाएको हाम्रो देखिन्छ है। ठिक छ। ल त्यसो हो भने अब हेर्नुहोस् त, पहिलो कुरोमा छ हाम्रो when tax levied to buyers, जब बायर्सलाई ट्याक्स लगाइन्छ। बायर्स भनेको को? हामी जस्ता मान्छे जसले प्रोडक्सन्स गर्दैनन्, जो डिमान्ड साइडमा बस्ने हो क्या, पैसा छ वस्तु खोज्ने मान्छे, पैसा वस्तु छ पैसा खोज्ने मान्छे चाहिँ सप्लायर्स भयो, पैसा छ वस्तु खोज्ने मान्छे चाहिँ डिमान्ड भयो। त्यति त फरक हो नि, होइन र? त्यसो हुँदाखेरि अब डिमान्ड साइडमा लायो भने, कन्ज्युमर साइडमा ट्याक्स लायो भने के हुन्छ त, यो कुरालाई चर्चा गरौँ ल। अब हेर्नुहोस् है, when a tax is levied on buyers, यदि बायर्सलाई लाउने हो भने it increase the price they must paid, होइन त? अब त्यो तिर्नुपर्ने प्राइस त बढ्छ। जस्तै हामीसँग एउटा चाहिँ टुथपेस्ट छ, अघि मैले उदाहरण टुथपेस्ट दिइहालेँ, होइन त? टुथपेस्ट छ। अब टुथपेस्ट भनेको त सिधै टुथपेस्टको मूल्य बढाइदियो भने, जस्तै यो टुथपेस्टको मूल्य 10 रुपियाँ पर्थ्यो फर इक्जाम्पलको रूपमा, त्यसमध्ये 13% भ्याट थपेर 11 रुपियाँ 30 पैसा बनाइदियो भने त यो त मूल्य बढ्यो नि। हेर्नुहोस् त, बढ्यो कि बढेन? 10 रुपियाँमा आउने टुथपेस्ट त 11 रुपियाँ पर्यो। कसलाई ट्याक्स लगाएर? बायर्सलाई ट्याक्स लगाएर, होइन त? बायर्सलाई लगाएको हो नि त, भ्याट त कसलाई लगाएको? बायर्सलाई लगाएको हो नि ट्याक्स त। त्यसो हुँदा बायर्सलाई ट्याक्स लगायो भने यसले के हुन्छ त, मूल्य बढेर जाने रहेछ। अनि which reduce their willingness to buy. अब जुन किन्ने इच्छा हुन्छ नि अथवा किन्ने क्वान्टिटीको इच्छा हुन्छ नि, त्यो त घटेर जान्छ नि त। घटेर जान्छ कि जाँदैन भन्नुहोस् त? जस्तै तपाईँले चाहिँ एउटा निश्चित प्राइस हुँदाखेरि यति क्वान्टिटी किन्थे भन्नुहुन्थ्यो, अब मूल्य बढ्यो भने त क्वान्टिटीमा त कम्प्रोमाइज गर्नु पर्यो, होइन र? विलिङनेस टु बाई पनि तपाईँको घटेर जान्छ, किन्ने इच्छा पनि घटेर जान्छ। As a result the demand decrease. अब जसको कारणले गर्दा के हुन्छ त, डिमान्ड डिक्रिज भएर जान्छ है। डिमान्ड के हुन्छ, डिक्रिज भएर जान्छ। Leads to the lower quantity of goods sold in market. This causes the dead weight loss, meaning some mutually beneficial trade between the buyers and sellers no longer occur भन्छ। This cause dead weight loss. यसले डेड वेट लस को पनि स्थिति सिर्जना गर्छ। डेड वेट लस त हाम्रो भइ नै हाल्यो है। अनि जहाँ डेड वेट लस हुँदैन नि, अबसम्म आइपुग्दा नि साथी, अघिसम्म हामीले के चर्चा गर्यौं त्यो कुरा पनि तपाईहरुलाई याद छ। अब मार्केट इफिसियन्सी भन्नु पर्यो भने नि डेड वेट लसलाई जतै झुन्डाए भयो ल, यो कुरा विचार गर्नु। जस्तै तपाईले मार्केट इफिसियन्सी हुनु भनेको के त भन्दाखेरि नो डेड वेट लस, क्या डेड वेट लस छैन। यदि कतै डेड वेट लस छ भने त्यो मार्केट इफिसियन्सी हुँदै हुँदैन। डेड वेट लस भयो भने मार्केट इफिसियन्सी भएन है, मार्केटमा फरक परि नै हाल्छ। त्यसो हुँदाखेरि डेड वेट लसको कन्डिसन नहुनु पनि मार्केट इफिसियन्सी हुनु हो। यो कुरा त अगाडि पनि हामीले चर्चा गरेको। त्यसो हुँदाखेरि अब यहाँ पनि त डेड वेट लस देखियो नि, किनभने डिमान्ड घट्यो हो। अब डिमान्ड घट्दैमा सप्लाई घट्छ त? डिमान्ड घट्दैमा सप्लाई घट्छ त? घट्दैन नि त। भनेपछि के भयो त? ओभर प्रोडक्सन्सको कन्डिसन भयो। भनेपछि ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्स भयो भने पनि के हुँदो रहेछ? मार्केट इफिसियन्ट नहुँदो रहेछ क्या। हेर्नुहोस् त, मार्केट इफिसियन्सीलाई व्याख्या गर्ने कतिवटा वर्ड मैले दिइसकेँ। डेड वेट लसलाई समेट्नुहोस्, डेड वेट लस छ भने मार्केट इफिसियन्सी हुँदैन, डेड वेट लस छैन भने त्यहाँनिर मार्केट इफिसियन्सी हुन्छ। ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्सको कन्डिसन छैन भने त्यहाँनिर मार्केट इफिसियन्सी हुन्छ। तर ओभर र अन्डर दुइटै छ भने, दुईटा मध्ये कुनै एउटा छ भने चाहिँ हाम्रो के हुने रहेछ त? मार्केट इफिसियन्सी नहुने रहेछ। इन टर्म्स अफ that त्यो हेरेर पनि हामीले चाहिँ व्याख्या गर्न सकिने भयो, होइन त? Although the government collect tax revenue and the total welfare of consumer and production falls, हैन त? अब यो चाहिँ के हुने भयो भने नि, गभर्नमेन्टले ट्याक्स त लाने भयो, तर त्यो गभर्नमेन्टको ट्याक्सको पैसा चाहिँ कहाँबाट जाने भयो भन्दाखेरि त्यो चाहिँ प्रोड्युसर र कन्ज्युमरको सरप्लसबाट जाने भयो क्या। मेन प्रब्लम त यहाँ भयो नि त। जस्तै गभर्नमेन्टले ट्याक्स लायो, गभर्नमेन्टले 10 रुपियाँकोमा 1 रुपियाँ 30 पैसा त काटिने भयो। यो 1 रुपियाँ 30 पैसा चाहिँ तपाईँको ट्याक्स लगाइराख्दा 101 रुपियाँ 30 पैसा त गभर्नमेन्टतिर कुद्नु पर्यो। त्यो चाहिँ कहाँबाट कुद्छ त? त्यो नकुदेको भए कहाँ बस्थ्यो भन्दाखेरि कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको रूपमा बस्थ्यो, टोटल सरप्लस म्याक्सिमम गर्नको लागि। तर त्यो सरप्लसमा बस्ने पैसा चाहिँ गभर्नमेन्टलाई ट्याक्सको रूपमा उता कुदाउनु परेपछि यता त घट्ने भयो। के घट्ने भयो त भन्दा सरप्लस घट्ने भयो। अनि जहाँ सरप्लस हुन्छ there is no market efficiency. के अरे जहाँ सरप्लस घट्छ त्यहाँनिर no market efficiency. Market efficiency हुनको लागि त सरप्लस म्याक्सिमम हुनु पर्यो। सो म्याक्सिमम सरप्लस मध्ये अलिकति सरप्लस गभर्नमेन्टले लग्यो, अनि त्यो गभर्नमेन्टले सरप्लस लाने बित्तिकै त यता सरप्लस म्याक्सिमम भएन, र म्याक्सिमम नहुने बित्तिकै हाम्रो मार्केटको इफिसियन्सी चिप्ल्यो। यति कुरा बुझ्नु पर्यो के साथी। यसरी चाहिँ मार्केट इफिसियन्सी गभर्नमेन्टको ट्याक्स पोलिसीले बायर्सलाई ट्याक्स लगाउँदा मार्केट इफिसियन्सी ध्वस्त नै भएछ है। यो तरिकाले बुझ्नु पर्यो। Therefore market efficiency decrease because resources are no longer allocated in the most beneficial way भनेर भनेको छ। अब अलिकति यहाँ रेखाचित्र पनि दिएको छ, रेखाचित्रलाई पनि हामी बुझ्ने प्रयत्न गरौँ है। अब हेर्नुहोस् त, पहिलीको डिमान्ड यहाँ ए पोइन्टबाट सरेर साइली भनेर D1 कुद्यो तलसम्म, हैन त? अब गभर्नमेन्टले ट्याक्स लायो कसलाई? बायर्सलाई। अब बायर्स भनेको डिमान्ड पक्ष कि सप्लाई पक्ष? बायर्सलाई हामीले यदि ट्याक्स लायो भने डिमान्ड कुद्छ कि सप्लाई कुद्छ? अभियसली डिमान्ड कुद्छ, किनभने बायरको हातमा त डिमान्ड मात्रै हुन्छ, सप्लाई त प्रोड्युसरको हातमा हुन्छ नि, होइन त? त्यसो हुँदाखेरि बायर्सलाई उसले बायर्सलाई इफेक्ट पार्छ भने बायर्सले डिमान्डलाई असर पार्छ, डिमान्ड प्रभावित हुन्छ। त्यसो हुँदा डिमान्ड घट्छ कि बढ्छ त? सिधा सिधी बुझ्नुहोस् न, तपाईँसँग 200 रुपियाँ पैसा थियो होइन, त्यसमध्ये तपाईँ 200 रुपियाँको सामान किन्नुहुन्थ्यो अथवा चाहिँ सामान किनेर उपभोग गर्नुहुन्थ्यो, त्यसमध्ये 50 रुपियाँ चाहिँ गभर्मेन्टले लग्यो अरे, कति भयो अब 150 रुपियाँ। अनि तपाईँको डिमान्ड 200ले गर्ने डिमान्ड र 150ले गर्ने डिमान्ड बराबर हुन्छ त? नो, यो त सम्भवै हुँदैन त, टेक्निकली सम्भवै होइन। त्यसो हुँदाखेरि ट्याक्स भनेको गभर्मेन्टले पैसा लानु हो, अनि पैसा चाहिँ अर्कैले लग्यो भने तपाईँको त डिमान्ड घट्न त ठिक निश्चित छ त। भने के भयो त? तपाईँको डिमान्ड ट्याक्सले पैसा लाने बित्तिकै घट्यो घट्यो घट्यो। सिधा सिधी सोच्नुहोस् न, बच्चा पाराले सोचे पनि हुन्छ। गभर्मेन्टले पैसा लग्यो, अब तपाईँलाई दिएको 100 रुपियाँ चाहिँ 20 रुपियाँ अर्कैले लग्यो भने 80 रुपियाँ बाँकी रह्यो। अब तपाईँ 100 रुपियाँले जे किन्नुहुन्थ्यो 80 रुपियाँले त त्यति सामान त किन्न सक्नुहुन्न। 100 हुँदा पो 100 बराबरको डिमान्ड गर्नुहुन्थ्यो त, 80 छ भने त 80 बराबरको डिमान्ड गर्नुहुन्छ भने तपाईँको डिमान्ड त घट्यो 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 नि।
त्यही त हो कुरा, होइन र? त्यसो हुँदाखेरि तपाईँको डिमान्ड घट्यो। हेर्नुहोस् त, अब बी बिन्दुमा तपाईँको विलिङनेसै घट्छ है, willingness reduce their willingness to buy. अब विलिङनेस बाई भने त यो माथिको त विलिङनेस पोइन्ट हो, यो ए भनेको विलिङनेस पोइन्ट हो, बी भनेको विलिङनेस पोइन्ट हो। अघि तपाईँ विलिङनेस तपाईँको धेर थियो, म्याक्सिमम ल तपाईँसँग गोजीमा 100 रुपियाँ छ भने 100 रुपियाँ छ भने म आँट गर्छु भन्ने मान्छे अब त 20 रुपियाँ त गइसक्यो होइन, अब त 80 छ भने मात्रै म आँट गर्छु भने तपाईँको विलिङनेस त गिरिगयो नि, सिधै गिरिगयो नि। त्यसो हुँदाखेरि तपाईँको यहाँ 100 हो भने यो त 80 हो भने विलिङनेस त तल आयो। अब विलिङनेस तल आउने बित्तिकै तलबाट गएको डिमान्ड रेखा तलको तलै, के को कारणले? ट्याक्सको कारणले। हेर्नुहोस् त, अब तपाईँको विलिङनेसले गर्दा तपाईँको डिमान्ड पो घट्यो त, सप्लाई घट्छ, सप्लाई घट्छ। जस्तै तपाईँलाई ट्याक्स लगायो भने प्रोड्युसरले त सप्लाई गरिरहन्छ नि बिचरा, तपाईँसँग पो किन्ने पैसा छैन त, बजारमा सामान त केही भएको छैन नि त, तपाईँसँग किन्ने पैसा चाहिँ सिद्ध्या हो, बजारमा सामान त केही भएको छैन भनेपछि सप्लाई त जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ, हो नि त। अब हेर्नुहोस् त, यो यी बिन्दुले तपाईँ यति बराबरको डिमान्ड यहाँ गर्नुहुन्थ्यो भन्नुको अर्थ सप्लाईलाई यहाँ काटिन्थ्यो भने अब त तपाईँले त्यहाँ पर काट्नै पाउनुहुन्न। हेर्नुहोस् त, यहाँबाट गएको सप्लाईले त यहाँबाट यतिबाट जाने भयो है, यसरी हाम्रो जाने भयो। त्यसो हुँदा इक्विलिब्रियम सरेर केमा आयो त? E2 मा हाम्रो आयो। E1 बाट इक्विलिब्रियम सरेर E1 मा E2 मा आयो, किनभने D1 बाट डिमान्ड घटेर D2 मा आयो। किन डिमान्ड घटेको? सरकारले ट्याक्स लगाइदियो। अब कसले के हार्नु, अब नतिरी हुँदैन, मारी त हाल्छन्, डन्डा हान्छन्। त्यसो हुँदाखेरि यहाँ भयो। अब यो Q2 मा है, यहाँ हेर्नुहोस् है, यहाँ Q2 मा हाम्रो कति एकाइ चाहिँ अब चाहिँ सब हुने उत्पादन हुने भयो त भन्दाखेरि अब यहाँ कति डिमान्ड, कति एकाइ चाहिँ डिमान्ड हुने भयो भन्दा Q2 बराबरको मात्रै हाम्रो के हुने भयो त डिमान्ड हुने भयो। हेर्नुहोस् त, Q2 बराबरको डिमान्ड हुने भयो, यहाँनिर यहाँ बराबरको हाम्रो डिमान्ड हुने भयो। अब के हुने भयो त? प्राइस पनि हामीले कम भयो, प्राइस पनि घट्यो, Q2 पनि भयो। भनेपछि अब हामी के गर्छौँ त? यो ट्याक्सको कारणले गर्दाखेरि Q2 बराबरको वस्तु मात्रै उपभोग गर्छौँ, त्यो पनि P2 मूल्यमा मात्रै, किनभने हामी धेर तिर्न P1 तिर्न सक्ने त क्षमता हुनु पर्यो नि, सरकारले पैसा जति लगिगयो ट्याक्स लगाएर। त्यसो हुँदाखेरि यो बिन्दुमा हाम्रो जाने भयो। यसैलाई हामी के भन्छौँ त? यसैलाई हामी के भन्छौँ? के भन्छौँ यसैलाई हामी? यहाँ इक्विलिब्रियम कन्डिसन्स भयो, यो इक्विलिब्रियम कन्डिसन सिफ्ट हुनु भन्छन्। त्यसको कारणले के भएन त? हाम्रो मार्केट इफिसियन्सी देखिएन भन्ने कुरालाई हामी देखाइदिन्छौँ। यस्तो प्रक्रिया हुन्छ, यसरी डिमान्ड घटेर जान्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। अनि हाम्रो डेड वेट लस चाहिँ कति हो त, कति बराबरको डेड वेट लस भयो भन्ने कुरामा चाहिँ यति बराबरको डेड वेट लस भयो। हेर्नुहोस् त, यो बराबरको डेड वेट लस भयो, पहिले यहाँ थियो, अब त यति बराबरको मात्रै यो मात्रै हाम्रो क्वान्टिटी हुने भयो। भनेपछि यति बराबर यो रातो रङ लाए जति बराबरको एरियाको नाफा चाहिँ खोइ त, यो के भयो त? यो गभर्मेन्टले खायो हो, यो के भयो? गभर्मेन्टले खायो, गभर्मेन्टले खाए जति हाम्रो के हुने भयो त? घाटा हुने भयो। यति बराबरको हाम्रो के हुने भयो त? डेड वेट लस हुने भयो। Dead weight loss is the amount that reduce from that decrease from total surplus. Total surplus र घट्ने अमाउन्टै हाम्रो के हो त? डेड वेट लस हो। यही कुरा हामीले विचार। अब यही ट्याक्स फेरि हाम्रो केलाई लगायो त? प्रोड्युसरलाई लगायो। कसलाई लगायो? प्रोड्युसरलाई लगायो भनेको अब उत्पादनमै ट्याक्स लगायो। उत्पादनमा ट्याक्स लगाइदियो भने के हुन्छ भन्नुहोस् त? उत्पादनमा ट्याक्स लगाइदियो भने प्रोड्युसरको खर्च बढेर जान्छ है। अनि उसले भने जति उत्पादन गर्न सक्छ, भने जति उत्पादन गर्न सक्छ, सक्दैन है, भने जति उत्पादन गर्न सक्दैन। हेर्नुहोस् त, when a tax is levied on sellers it increase the cost of productions. के अब प्रोडक्सन्सको खर्च त बढ्यो यो त हैन, प्रोडक्सन्सको खर्च त के भयो त? बढेर गयो। इच युनिट अफ गुड, अब प्रोड्युसरलाई ट्याक्स लगायो भने र मेटेरियलमै ट्याक्स लगायो होला, लेबरमै ट्याक्स लगायो होला, अर्को केमा ट्याक्स लगायो होला, भनेपछि उसको खर्च त त्यसरी नै बढेर जाने भयो नि त, होइन त? भनेको उसले जति चाहिँ मूल्यमा वस्तु उत्पादन गर्दै थियो, एक त त्यो मूल्यमा वस्तु नै उत्पादन गर्न नसक्ने स्थिति भयो होइन त? अर्को भनेको उसँग त लिमिटेड रिसोर्सेस हुन्छ, लिमिटेड पैसा हुन्छ, भनेपछि उसले त्यो पहिले जति क्वान्टिटी उत्पादन गर्दै उसँग 100 रुपियाँ थियो मान्नुहोस्, उत्पादन गर्नका लागि एउटा प्रड्युसरसँग 100 रुपियाँ थियो, उसले 100 रुपियाँबाट अब ट्याक्स लगाइदियो, ट्याक्स तपाईँको 100 रुपियाँ खर्च गर्ने पैसा भए जस्तै अब उत्पादन गर्ने पैसा चाहिँ 80 रुपियाँ मात्रै भयो भने 100 रुपियाँले जति युनिट बनाएर हामीलाई बेच्दै थियो बजारमा, अब 80 रुपियाँले पनि त्यति युनिट बनाएर बेच्छ त? नो, त्यो त सम्भवै छैन। 80ले 80 बराबरकै सप्लाई गरिदिन्छ, डिमान्डले चाहिँ 100ले 100 बराबरकै सप्लाई गरेको थियो हो। त्यसो हुँदाखेरि हाम्रो सप्लाई के हुने भयो त? Which reduce the willingness to supply. अब यो विलिङनेस सप्लाई विलिङ गर्ने पनि उसको के हुने भयो त? घट्ने भयो है, घट्ने भयो, सस्तो मूल्यमा सप्लाई गर्न ऊ चाहँदैन है, यो कुरा हुने भयो। As a result the supply decrease. अब यसको कारणले के हुने भयो त? सप्लाई डिक्रिज हुने भयो, leading to a higher price for buyers and lower quantity goods sold in market, हैन त? अब यसको कारणले के हुने भयो त भन्दाखेरि मार्केटमा हायर प्राइस जाने भयो, तर क्वान्टिटी उत्पादन चाहिँ थोर हुने भयो, होइन र? अब त्यही वस्तु उत्पादन गर्न ट्याक्स तिर्नु परेपछि वस्तु उत्पादन चाहिँ थोर हुने भयो, प्राइस चाहिँ बढेर जाने भयो, यस्तो स्थिति त देखिने भयो नि त। त्यसो हुँदाखेरि this create the deadweight loss, यसले पनि डेडवेट लस हुन्छ। Therefore market efficiency decrease because resources are no longer allocated most efficient and beneficial way. अब यसबाट स्रोत र साधनको आदर्शतम चाहिँ बाँडफाँड हुँदै हुँदैन र जहाँ आदर्शतम बाँडफाँड हुँदैन त्यहाँ मार्केट इफिसियन्सी हुँदैन, हो नि। मार्केट इफिसियन्सी हुनलाई हाम्रो क्राइटेरिया के थियो? आदर्शतम बाँडफाँडको पनि एउटा राम्रो हुनुपर्छ भन्ने कुरा हामीले गरेका थियौँ है। अब एक त डेडवेट लस पनि भयो, ओभर प्रोडक्सन अन्डर प्रोडक्सन्सको कन्डिसन पनि हुने भयो, अनि साधन स्रोतको आदर्शतम बाँडफाँड त कता हो कता हो भइगयो नि, हैन र? त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, अब यसबाट हामी अलिकति रेखाचित्रबाट पनि प्रश्न हुन सक्छौँ। पहिले सप्लायर्सले यो बिन्दुमा ए भन्ने बिन्दुबाट सप्लाई गर्न सक्थ्यो है, ए भन्ने बिन्दुबाट निश्चित क्वान्टिटी सप्लाई गर्न सक्थ्यो, Q1 बराबरको क्वान्टिटी सप्लाई गर्न सक्थ्यो। अब के गर्यो त? सरकारले प्रोड्युसरलाई ट्याक्स लगाइदियो, ट्याक्स लगाएपछि उनीहरूको मूल्य बढ्यो। अब उनीहरू यहाँ हेर्नुहोस् त, यो ए भन्ने ठाउँ चाहिँ 5 रुपियाँ हो भने अब 5 रुपियाँमा कहाँ चाहिँ उनीहरू चाहिँ सप्लाई गर्न तयार हुन्छन् त? ट्याक्सले उसको भाउ बढाइदिएको छ, भाउ बढाइदियो भने उता यहाँ 15 रुपियाँबाट अब सुरु हुन्छ। 15 रुपियाँ भन्दा मुनि त म सक्दिनँ यार, सरकारले ट्याक्स पनि लायो, सरकारलाई पनि तिर्नुपर्छ, बरु होइन बरु व्यवसाय छोडेर हिँड्ने भयो, म त 15 रुपियाँ भन्दा सक्दिनँ भनेर व्यवसायले भन्न थाल्यो भने त्यो कन्डिसनमा त विलिङनेस टु सप्लाई त बढेर जाने भयो त, भन्न खोजेको विलिङनेस टु सप्लाई घट्ने भयो, प्राइस माथि जाने भयो, होइन त? त्यसो हुँदाखेरि हेर्नुहोस् त, अब S2 माथिबाट जाने भयो, S1 पहिले यहाँ थियो, यहाँ S1 बराबरको बिन्दुमा सन्तुलन भएर अब डिमान्ड चाहिँ एउटै हुन्छ, किनभने तपाईँको पैसा त घट्या होइन नि त, सप्लाईमा पो प्रभावित भएको त, बजारमा सामान पो नपाइएको त, गोजीमा पैसा त छ नि, त्यसो त डिमान्ड त सेम टु सेम छ, किनभने पैसा गोजीमा जतिको तति छ, तर सप्लाई चाहिँ घट्यो। त्यसो हुँदाखेरि अब के गर्नुपर्छ? बजारमा सामानै पाइएन त भने तपाईँले के गर्नु पर्यो? E2 बराबर मात्रै वस्तु पाउनु भयो है। जस्तै अगाडि हेर्नुहोस् त, तपाईँको डिमान्ड घट्दाखेरि, डिमान्ड घटेर यहाँ आउँदाखेरि अघि चाहिँ तपाईँले यो सप्लायर्सले E1 वस्तु यो बिन्दुमा वस्तु बेचिरहेको थियो, अब त Q2 बराबरको यहाँ मात्रै डिमान्ड गरिदिनु भयो तपाईँले, हैन, यहाँ मात्रै डिमान्ड गरिदिनु भयो तपाईँले भनेपछि के हुने भयो हेर्नुहोस् त, यो बिन्दुमा मात्रै उसले वस्तु बेच्नु पर्यो। यति त उसको सप्लाई के भयो त, यो के भयो त? ओभर प्रोडक्सन्स भइदियो। ओभर प्रोडक्सन्सको कन्डिसन देखियो नि, कसरी ओभर प्रोडक्सन्स भयो? सप्लाई गरे गरेछ Q1 बराबर, वस्तु बिक्दै बिक्दैन, Q2 मात्रै बिक्छ, किनभने डिमान्डै गर्दैन गर्दैन मान्छेको पैसा जति सरकारले लग्यो भनेपछि यसरी ओभर प्रोडक्सन्सको स्थिति आइदियो, हैन त? अब यही कुरालाई यतापट्टि हेर्नुहोस् त, यही कुरा के भयो भने अब यहाँ आइपुग्दाखेरि हाम्रो यहाँनिर गभर्मेन्टले पैसा लग्यो, अब गभर्मेन्टले पैसा डिमान्ड त त्यही छ, सेम टु सेम डिमान्ड त्यही छ। अब त्यही डिमान्डमा त यहाँ चलिराखेको थियो, गभर्मेन्टले इन्टरफेयर गर्यो, ट्याक्स लगाइदियो, ट्याक्स लगाएको कारणले गर्दाखेरि यो के भयो त माथितिर गयो। अब त थोरै मात्रै वस्तु पाउन थाल्यो, अन्त डिमान्ड त स्वात्तै घटिगयो नि। हेर्नुहोस् त, यति मात्रै डिमान्ड फुलफिल हुन थाल्यो क्या, यति बराबरको डिमान्ड डज not satisfied, यति बराबरको डिमान्ड सेटिस्फाइड नै भएन। त्यसो हुँदाखेरि वस्तु डिमान्ड भएको छ यति, अब बनाउँछ यति, वस्तु डिमान्ड छ Q1 बराबरको, अब यहाँ डिमान्ड त घटाएको छैन नि त, भनेपछि वस्तु बनायो Q2 बराबरको, भनेपछि यो सर्टेजको स्थिति आयो, अन्डर प्रोडक्सन्सको स्थिति आयो। किन अन्डर प्रोडक्सन्स भयो, किन व्यवसायले उत्पादन गर्न सकेनन् भन्दाखेरि चाहिँ यहाँ के भयो भन्दाखेरि ड्यु टु ट्याक्स।
ट्याक्सले गर्दाखेरि खर्च बढ्यो, खर्च बढेपछि धेरै वस्तु उत्पादन गर्न सकिएन, जसले गर्दा अन्डर प्रोडक्सन्सको स्थिति आयो, तर डिमान्ड त यथावत छ। हो, यही कुरा गर्नु पर्यो। अनि यहाँ डेड वेट लस भनेको चाहिँ यो बीच बराबरको हेर्नुहोस् त, फेरि पनि अघि जहाँ छ त्यही चुच्चो बराबरको हाम्रो के हुने भयो त डेड वेट लस हुने भयो। यो कारणले गर्दाखेरि अब जब अन्डर प्रोडक्सन्स र ओभर प्रोडक्सन्स हुन्छ, यहाँ त आदर्शतम एलोकेट हुने भन्ने त सवालै भएन नि, हो र? भयो त भन्नुहोस् त। हाम्रो चाहिँ जब अन्डर प्रोडक्सन्स र ओभर प्रोडक्सन्सको कन्डिसन्स आउँछ, आदर्शतम बाँडफाँड त गए भाडमे भने जस्तो भाडमे गयो, त्यो त छैन, त्यहाँनिर छैन, भेटिँदैन। त्यसो हुँदाखेरि यो के भयो त मार्केट इनइफिसियन्सी यसरी क्रिएट गर्छ भन्ने कुरालाई हामीले देखाउनु पर्यो है। ठिक छ। दोस्रोमा छ इफेक्ट अफ सब्सिडीका कुरा है। अब ट्याक्सको इफेक्ट कस्तो पर्छ भनेर बुझिसकेपछि अब मार्केट इन्सेन्टिभमा अथवा भनौँ मार्केट इफिसियन्सीमा सब्सिडीको प्रभाव कस्तो हुन्छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ है। अब एक तरिकाले सब्सिडी हेर्ने हो भने सब्सिडी भनेको एन्टी ट्याक्स भनेर पनि बुझ्न सकियो हैन। सरकारको जम्मा जम्मी दुईटा काम, एक हात से लेना दूसरे हात से देना हैन। त्यसो हुँदाखेरि ट्याक्स भनेको लिने हात भयो भने सब्सिडी भनेको दिने हात भयो हैन त। अनि लिनेको लागि पनि ट्याक्स भनेको खर्चको रूपमा देखिन्छ। जस्तै प्रोड्युसरको लागि अथवा कन्ज्युमरको लागि सरकारले ट्याक्स लगाइदियो भने त्यो खर्चको रूपमा देखियो, किनभने उनीहरूले पेड गर्नुपर्छ। तर सब्सिडी भनेको उनीहरूले रिसिभ गर्नुपर्ने हुनाले यो खर्चको रूपमा नभएर उनीहरूको लागि इन्कमको रूपमा हुन्छ है। त्यसो हुँदाखेरि सरकारले सब्सिडी दियो भने त्यसले मार्केट इफिसियन्सीमा कस्तो प्रभाव पर्छ भन्ने कुरा अब चर्चा गर्ने। Subsidy is the financial grant or benefit given by the government to an individuals group or any institutions भनेको छ। त्यो भनेको इन्डिभिजुअल ग्रुपलाई अथवा एनी इन्स्टिट्युसन्सलाई अथवा इन्डिभिजुअल्सलाई पनि भनौँ न, इन्डिभिजुअल्सलाई कमा ग्रुप्सलाई कमा एनी इन्स्टिट्युसन्सलाई उसले दियो, केही बेनिफिट दियो, सुविधा दियो भने त्यसलाई सब्सिडी भनिन्छ। अब सब्सिडी दियो भन्दाखेरि सिधै पैसै दियो कि जस्तो पनि लाग्छ हामीलाई, तर सब्सिडी भन्दैमा सिधै पैसै दिने भन्ने पनि हुँदैन। सब्सिडी दिने माध्यमहरू पनि अनेक अनेक हुन सक्छन्। जसरी पनि कन्ज्युमरलाई पनि अथवा प्रोड्युसरलाई पनि दुवैतर्फमा सरकारले सब्सिडी प्रदान गर्न सक्छ है। अब त्यसले कस्तो प्रभाव पार्छ हेरौँ ल। Subsidy can be in the form of unemployment benefit, जस्तै अनइम्प्लोइमेन्ट बेनिफिटको तरिकाले पनि सब्सिडी प्रोभाइड गर्न सकियो हैन त, बेरोजगारी भत्ता जस्तो दिएर। The low interest rate on study loan to individuals and business, अब इन्डिभिजुअल्सको लागि बिजनेसको लागि चाहिँ लो इन्ट्रेस्ट रेटमा चाहिँ लोन प्रोभाइड गरेर पनि सब्सिडी दिन सकिँदो रहेछ हैन। अर्को कुरा छ चाहिँ it can be in the form of tax cut, ट्याक्सै छुट दिनु पनि सब्सिडी हो है। ट्याक्स छुट दिँदा तिर्नुपर्ने पैसा सरकारले चाहिँदैन अथवा लिनु पर्दैन र तँलाई छुट्टै भयो भनेर भयो भने पनि त्यो पनि एक तरिकाको सब्सिडी हो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक त्यसो हुँदाखेरि free agriculture seed to farmers, अब फार्मर्सहरूको लागि एग्रिकल्चर फ्री गरिदियो होइन, अथवा अरू चाहिँ मेटेरियल्सहरू, अरू उपकरणहरू, टुल्सहरू, औजारहरू फ्री गरिदियो होइन, अथवा आवश्यक पर्ने जस्तै एग्रिकल्चरको लागि प्रयोग हुने हात्ती ट्र्याक्टर त्यो चाहिँ 75% सब्सिडीमा, 50% सब्सिडीमा होइन, आफूले 25 अथवा 50% तिर्दाखेरि ट्र्याक्टर दिन्छ, त्यो पनि त सब्सिडी दिएको होइन त। त्यस्तै बिउ बिजनहरू अरू लगायतका विभिन्न कुराहरू पनि सब्सिडीमा प्रोभाइड गरिराखेकै हुन्छ, त्यसलाई पनि सब्सिडी, मतलब यो रूपमा पनि सब्सिडी पाइदो रहेछ है भन्ने कुरा चाहिँ हामीले यहाँबाट क्लियर हुनु पर्यो है। ठिक छ। The effect of subsidy and consumer and producer on the market efficiency can be explain below भनेको छ। अब सब्सिडी जसरी ट्याक्स दुवैतर्फलाई दिन सक्थ्यो हैन त, दुवैतर्फ भनेको कन्ज्युमर र प्रोड्युसर दुवैलाई दिन सक्थ्यो, त्यसै गरी सब्सिडिज पनि कन्ज्युमर र प्रोड्युसर दुवैलाई दिन सक्छ। अब कन्ज्युमरलाई सब्सिडी दिँदा यसले मार्केट इक्विलिब्रियममा कसरी प्रभाव पार्छ र प्रोड्युसरलाई हामीले सब्सिडी दियौँ भने यसले मार्केट इक्विलिब्रियममा कसरी प्रभाव पार्छ, कस्तो प्रभाव पार्छ भन्ने कुरालाई अब हामी हेर्नेछौँ रेखाचित्रको थ्रु है। अब रेखाचित्र आएको छ, रेखाचित्रमा हेर्नुहोस् त, ट्याक्स सब्सिडी टु कन्ज्युमर भनेर भनियो। अब कन्ज्युमरलाई सब्सिडी दियो भने कन्ज्युमर भनेको को त? क्रेता हो जसले खरिद गर्छ हैन त। कन्ज्युमर भनेको क्रेता हो जसले के गर्छ त? पर्चेज गर्छ, उपभोग गर्छ, उसँग पैसा हुन्छ र निड हुन्छ, उसलाई वस्तु चाहिन्छ हैन त। कन्ज्युमर भनेको त त्यो पाटो हो। त्यसो हुँदाखेरि As a tax on sorry as a subsidy on consumer as a tax on consumer shift the demand curve downward by the amount of tax rate, हैन त। अब ट्याक्समा चाहिँ ट्याक्स बराबर डिमान्डलाई डाउनवार्ड हुन्थ्यो, किनभने डिमान्ड गर्ने पैसो पनि ट्याक्स तिर्नु पर्यो नि त। भनेपछि त डिमान्ड त पक्कै पनि झर्ने नै भयो, किनभने खर्च बढेपछि त कसरी चाहिँ डिमान्ड गर्न सक्ला र, होइन र? हामीले उदाहरण हेरेका थियौँ नि, 100 रुपियाँ तपाईँसँग थियो, 20 रुपियाँ ट्याक्स लाग्यो भने अब तपाईँको डिमान्ड योग्य रकम अथवा डिमान्ड गर्न सक्ने रकम भनेको त 80 रुपियाँ मात्रै हो। भने जति तपाईँले फुल्ली पोटेन्सियलमा डिमान्ड गर्न खोजे पनि त 80 रुपियाँको डिमान्ड गर्ने हो, त्यही त हो कुरो, होइन र? तर सब्सिडीले subsidy to consumer shift the demand curve upward by the amount of equals to subsidy rate। अब यसले चाहिँ डिमान्ड बढाउँछ, जतिले सब्सिडी दियो नि हो त्यतिले नै डिमान्ड बढाएर अपवार्ड स्लोप अथवा अपवार्ड तिर अथवा माथितिर भनौँ न डिमान्ड कर्भ के हुन्छ त सिफ्ट भएर जान्छ। If tax increase the consumer expenses, subsidy increase their income। अब ट्याक्सले एक्सपेन्सेस बढाउँथ्यो भने, ट्याक्सले कन्ज्युमरको एक्सपेन्सेस बढाउँथ्यो भने सब्सिडीले इन्कम बढाइदिन्छ, किनभने सब्सिडी भनेको त रिसिभ गर्नु हैन, केही कुरा रिसिभ गरिन्छ भने त्यसले के गर्छ त सब्सिडी बढाइदिन्छ। Which lead consumer to increase their demand and also enable them to afford higher price भनेको छ। अब हायर प्राइसलाई अफोर्ड गर्ने गरी के गर्छ त हाम्रो उसलाई चाहिँ अथवा कन्ज्युमरहरूलाई सक्षम बनाइदिन्छ भन्ने कुरा हो। अब अलिकति रेखाचित्रको बारेमा पनि बुझौँ ल। यो सब्सिडीले इक्विलिब्रियमलाई कसरी चेन्ज गर्छ? यदि कन्ज्युमरलाई सब्सिडी दियो भने के हुन्छ त भन्दा, कन्ज्युमरलाई सब्सिडी दियो भने हेर्नुहोस् त, पहिले D1 भनेको ए बिन्दुमा कन्ज्युमरहरूले डिमान्ड गरेका थिए हैन, यो डिमान्ड कर्भ हो, डिए भनेको ए डिमान्ड कर्भ थियो, ए पोइन्टबाट डिमान्ड गरेका थिए। अब सब्सिडी पाए भने उनीहरूले डिमान्ड गर्ने विलिङनेस टु पे पनि बढ्ने भयो, होइन र? डिमान्ड समग्रमा बढ्ने भयो। त्यसो भए विलिङनेस टु पे बढ्ने बित्तिकै उनीहरू बी बिन्दुमा सिफ्ट भए भनेको डिमान्ड कर्भ माथिबाट जाने भयो, होइन त? यदि ट्याक्स भएको भए उनीहरूको विलिङनेस टु पे घट्थ्यो, घट्नु भनेको तल आउँथ्यो, ट्याक्स हुँदाखेरि यहाँबाट गएको हो, तर सब्सिडी भयो भने अब माथिबाट जाने भयो, किनभने उनीहरूको विलिङनेस टु पे के हुने भयो त बढ्ने भयो, किनभने ज्यादा पैसा छ क्या हातमा। सब खेल पैसाको न हो, पैसा ज्यादा छ ज्यादा डिमान्ड गर्ने हो, पैसा कम छ कम डिमान्ड गर्ने हो, that's it, यति हो कुरा, हैन र? त्यसो हो भने अब हेर्नुहोस् त, इक्विलिब्रियम कहाँ भएको छ भन्दा यहाँनिर भएको छ, E1 मा इक्विलिब्रियम भएको छ। इक्विलिब्रियम भइरहँदाखेरि Q1 बराबरको क्वान्टिटी चाहिँ के गरे त, Q1 बराबरको क्वान्टिटीमा चाहिँ Q1 बराबरको क्वान्टिटीमा चाहिँ वस्तु उत्पादन गरेर हामीले P1 बराबरको प्राइसमा प्राप्त अथवा बिक्री गरिरहेछौँ अथवा कन्ज्युमरले कन्ज्युम गरिरहेको थिए। तर अब सब्सिडी दियो कसलाई? कन्ज्युमरलाई। कन्ज्युमरलाई सब्सिडी दियो भने डिमान्ड त यहाँ माथि E2 मा पुग्ने भयो, हैन र? अब वस्तु डिमान्ड गर्ने वस्तु Q2 बराबरको हुने भयो, होइन र? भन्न खोजेको त्यही मार्केटमा सब्सिडी दिइसक्दाखेरि डिमान्ड बढाउने भयो, हैन? यदि डिमान्ड कम्ती भइराखेको छ है, डिमान्ड कम्ती भइराखेको छ अथवा विभिन्न कारणले चाहिँ जनतामा चाहिँ पैसाको प्रवाह कम्ती भएको कारणले गर्दा अथवा चाहिँ उनीहरूको क्रय शक्ति कम भएको कारणले गर्दा उनीहरूले चाहिँ यो Q1 मा Q1 बिन्दु चाहिँ लिनु अथवा Q1 बिन्दु मात्रै डिमान्ड गर्नु यदि मार्केटको लागि चाहिँ सफिसिएन्ट थियो भने अथवा सरी थिएन भने त यहाँ माथि जाने भए अनि यति ठ्याक्कै सप्लायरले यति गर्दाखेरि Q2 बिन्दुमा सन्तुलन हुने भयो, यो अवस्थामा त्यसले काम गर्छ। तर यदि सरकारले चाहिँ अथवा भनौँ यदि यहाँ उत्पादन गर्दाखेरि चाहिँ सप्लायर्सले सप्लाई गर्न सकेन, यो बढेको डिमान्डलाई यहाँ थेग्न सकेन भने फेरि चाहिँ मार्केट इनइफिसियन्सीको कन्डिसन्स देखा पर्न जान्छ। यो तरिकाले सब्सिडीलाई प्रभाव पार्छ। अब सब्सिडीको प्रभाव हामीले भन्नु पर्यो भने के भन्नु पर्यो त भन्दा सब्सिडी यदि कन्ज्युमरलाई दिने हो भने कन्ज्युमरको डिमान्ड बढेर जान्छ। अनि त्यो बढेको डिमान्डलाई यदि प्रोड्युसरहरूले फुलफिल गर्न सके, यदि साँच्चै पहिले चाहिँ ज्यादा सप्लाई थियो र डिमान्ड मात्रै कम हुन सकेको थियो, कम भएको थियो भने त ब्यालेन्समा आउने भयो सब्सिडी दिएर। तर पहिले नै ठिक थियो भने सब्सिडीका कारणले यहाँ के भयो त, के भयो भन्नुहोस् त, अन्डर प्रोडक्सन्सको स्थिति भयो। डिमान्ड छ यति बिघ्न, सप्लाई छ यही मात्रै भनेपछि त यति बराबरको त अन्डर प्रोडक्सन्स हुने भयो हो। यो कारणले पनि हाम्रो चाहिँ सब्सिडीले यस्तो प्रभाव पार्छ भनेर भनिदिन पर्यो है, ठिक छ।
अर्को छ अब सब्सिडी टु प्रोड्युसर भन्नु पर्यो। प्रोड्युसरलाई सब्सिडी दियो भने के हुन्छ त? प्रोड्युसरलाई सब्सिडी, अब प्रोड्युसरलाई सब्सिडी दियो भने प्रोड्युसरले पैसो पायो क्या, पैसो पायो भन्दा पनि उसले राहत पायो, उसले बेनिफिट पायो। अनि उसले बेनिफिट पाइसकेपछि के हुने भयो त? उसले ज्यादा क्वान्टिटी प्रोडक्सन्स गर्न सक्ने भयो, ज्यादा सप्लाई गर्न सक्ने भयो मार्केटमा हो। अब यो कस्तो कन्डिसन्समा चाहिँ सरकारले यस्तो रुल्स ल्याउँछ, कस्तो कन्डिसन्समा यसो गर्नुपर्छ भन्दाखेरि यदि पहिले डिमान्ड कम भइराखेको, सरी सप्लाई कम भइराखेको, अनि सप्लायरहरूलाई चाहिँ एक्स्ट्रा बेनिफिट दिएर डिमान्डको लेभलमा इक्विलिब्रियम कन्डिसन्समा पुर्याउनु छ र पहिले नै चाहिँ अन्डर प्रोडक्सन छ र त्यो अन्डर प्रोडक्सन्सको ग्यापलाई, त्यो सर्टेजको स्थितिलाई मेन्टेन गर्नु छ भने सब्सिडिज का पोलिसीहरू ल्याउन सकिन्छ है। सब्सिडीका पोलिसी ल्याएर त्यसलाई प्रुभ गर्न सकिन्छ। अब यहाँ सब्सिडीमा हुने के त भन्दाखेरि मानौ त यहाँ हेर्नुहोस् त, पहिले हाम्रो यहाँबाट सुरु थियो, ए भन्ने बिन्दुबाट के गरेका थिए त? ए भन्ने बिन्दुबाट सप्लाई गर्न खोज्थे भनेको विलिङनेस टु सप्लाई यहाँ थियो, त्यहाँबाट सिधै गएर यहाँ इक्विलिब्रियम पोइन्टमा यहाँ Q1 बराबरको बिन्दु भएको थियो, अथवा यो पोइन्टमा P1 बराबर प्राइसमा बिक्री वितरण हुन्थ्यो। तर अब सरकारले कसलाई सब्सिडी दियो? प्रोड्युसरलाई सब्सिडी दियो। प्रोड्युसरलाई दिने बित्तिकै सप्लाई प्रभावित हुने भयो, सप्लाईको चेन प्रभावित हुने भयो। त्यसो हुँदा सप्लाई परिवर्तन हुने बित्तिकै हाम्रो बी भन्ने बिन्दुमा के आउने भयो त? सप्लाई आउने भयो। अनि बी भन्ने बिन्दुमा सप्लाई आउने बित्तिकै हाम्रो के हुने भयो त? बी नै उसको विलिङनेस टु सप्लाई भयो, विलिङनेस टु सप्लाई घट्यो। अब अझै सस्तो मूल्यमा सप्लाई गर्न सक्छ वस्तु, किनभने सब्सिडिज आएको छ भने सब्सिडी बराबर त ऊ सस्तोमा जान सक्ने भयो। अनि सस्तोमा जाँदाखेरि के हुने भयो त? यहाँ हेर्नुहोस् त, यहाँ पर यो एकाइमा उसले के गर्ने भयो त? सप्लाई गरिदिने भयो है। डिमान्डलाई त यहाँ इक्विलिब्रियम बनाउने भयो। तर यो इक्विलिब्रियम पोइन्टमा है, यो इक्विलिब्रियम पोइन्टमा के हुन्छ त भन्दाखेरि यदि अब डिमान्ड त यहीँ रह्यो, डिमान्ड त बढेको छैन हैन। अब पहिले चाहिँ डिमान्ड यहीँ थियो, सर्टेजको स्थिति थियो, डिमान्ड यही थियो र सप्लाई यहाँ पुर्याएको हो भने त ठिक होइन भने सब्सिडीले के गर्ने भयो त? ओभर प्रोडक्सन्सको स्थिति पनि सिर्जना गर्न चाहिँ सक्ने भयो प्रकारान्तरमा। यी कुराहरू पनि हामीले खुलाएर लेख्न सकियो है। तर समग्रमा सब्सिडीले के गर्दो रहेछ त भन्दा सप्लाई कर्भलाई के गर्यो त? तल पुर्याइदियो। तल बढाउनु भनेको के त? सप्लाई बढ्नु हो हैन। यहाँ हेर्नुहोस् त, सप्लाई त बढेर जानु हो है। सब्सिडीले सप्लाई के गर्छ त? बढाइदिएर जान्छ। अझ ज्यादा एमाउन्ट हामीले के गर्न सक्छौँ? सप्लाई गर्न सक्छौँ यदि सब्सिडी पाइयो भने फार्म्सहरूले। यही कुरा हामीले जोड्नु पर्यो है। ठिक छ। ल अब तेस्रोमा छ प्राइस कन्ट्रोलका कुरा है, इफेक्ट अफ प्राइस कन्ट्रोलका कुरा। अब प्राइस कन्ट्रोल भने के हो त भन्दा कन्ट्रोल भनेको आफ्नो नियन्त्रणमा लिनु हो है, आफूले निर्धारण गर्नु हो अथवा एउटा कुनै पाबन्दी लगाउनु हैन। अब कन्ट्रोल भनेको त्यही त हो नि, म कुनै चिजलाई कन्ट्रोल गर्छु भने मैले जे भन्छु जता भन्छु त्यतै जाने स्थितिमा छ भने त्यसलाई कन्ट्रोल भनियो। मैले लान चाहेको ठाउँमा मैले गर्न चाहेको काम भइराखेको छ भने त्यसलाई कन्ट्रोल भनियो। जस्तै म एउटा भेहिकल राइड गरिरहेको छु, भेहिकल मेरो कन्ट्रोलमा छ भन्नुको अर्थ के त भन्दा म रोक्न चाहँदा रोक्छु, बढाउन चाहँदा बढाउँछु हैन त, जताबाट लान चाह्यो लान सक्छु भने that's the controlled हैन। तर अब आउट अफ कन्ट्रोल भयो भेहिकल भन्नुको अर्थ के त भन्दा मैले रोक्न खोज्दा भेहिकल रोकिँदैन, मैले लान ठाउँमा खोजेको ठाउँमा भेहिकल जाँदैन, मैले बढाउन खोज्दा पनि उसले अझै अनियन्त्रित व्यवहार गर्छ भने त्यसलाई आउट अफ कन्ट्रोल भन्नु पर्यो। आउट अफ कन्ट्रोल हुनु भनेको त्यही हो, आफ्नो नियन्त्रणभन्दा बाहिर जानु भनेको आफूले भने जस्तो उसले नगरिदिनु, त्यही त हो आउट अफ कन्ट्रोल हुनु भनेको, होइन र? त्यसो हुँदाखेरि आउट अफ कन्ट्रोल अथवा प्राइस कन्ट्रोल भनेको के त भन्दाखेरि सरकारको अर्को पोलिसी है, सरकारको अर्को पोलिसी भनेको प्राइस कन्ट्रोल हो। यो किन सरकारले प्राइस कन्ट्रोलको पोलिसी ल्याउँछ, प्राइस कन्ट्रोल अन्तर्गत के के पर्छ भन्ने कुरा अब हामी चर्चा गर्नेवाला छौँ है त। ठिक छ। अब प्राइस कन्ट्रोल भनेको के हो भन्ने कुरालाई मैले भनिहालेँ। Price control is the minimum or maximum price impose by the government. Suppose a targeted group, support a targeted group, this price control policy take a form of price ceiling or maximum price, price floor or minimum price, हैन त। प्राइस कन्ट्रोल भनेको प्राइसलाई नियन्त्रण गर्नु हो हैन र। सरकारले मार्केटले तोकेको प्राइस एकातिर भयो, मार्केटमा केले गर्दा हुन्छ त भन्दा डिमान्ड र सप्लाईको कारणले प्राइस निर्धारण हुन्छ हैन त। त्यो दिएको प्राइस अथवा त्यो सप्लाई र डिमान्डको कारणले निर्धारण गरेको प्राइस एकातिर भयो र त्यो प्राइस भन्दा सरकारले आफूले एउटा चाहिँ उद्देश्य राखेर, एउटा कसैलाई सपोर्ट गर्ने इन्सेन्टिभ राखेर अथवा भनौँ एम राखेर, अब्जेक्टिभ राखेर चाहिँ उसले त्योभन्दा मार्केटमा निर्धारण भएको प्राइस भन्दा ज्यादा अथवा कम मूल्य निर्धारण गर्छ भने त्यसलाई प्राइस सिलिङ अथवा प्राइस फ्लोर अथवा समग्रतामा प्राइस कन्ट्रोल भनिन्छ। त्यसलाई प्राइसको कन्ट्रोल गर्नु हो। र सरकारले मार्केट इफिसियन्सीलाई कायम राख्नको लागि अथवा भनौँ मार्केट इक्विलिब्रियमलाई सही सटिक र चाहिँ सबैको अनुकूल बनाउनको लागि के गर्छ त, यस्ता किसिमका प्राइस कन्ट्रोलका टेक्निक्सहरू पनि लिएर आउने गर्छ, इन्ट्रोड्युस गराउने गर्छ। धेरै क्षेत्रमा हामी यस्ता कुरा देख्छौँ है त। ल त्यसो हो भने साथी, अब यो दुईटा तरिकाले गर्छ सरकारले प्राइस कन्ट्रोल, दुई तरिकाले गर्छ भन्ने कुरा त हामीले बुझिहाल्यौँ। एक त प्राइस सेलिङका कुरा, अर्को प्राइस फ्लोरका कुरा। अब सिलिङ भनेको माथि, सिलिङ भनेको माथि हैन त, हाम्रो छतलाई हामी सिलिङ भन्छौँ। सिलिङ गरेको हामीले फल सिलिङ हालियो भन्छौँ नि, के भनेको माथि केही वस्तु राखियो अथवा माथिको लेयर मेन्टेन गरियो क्या, सिलिङ भयो। अब फ्लोर भनेको त जमिन नि, हामी फ्लोरमा कार्पेट हाल्छौँ भने एउटा कार्पेट, अब फ्लोर भनेको त्यहाँभन्दा मुनि जान सकिँदैन भन्ने अर्थ पनि हो, सिलिङ भनेको त्यहाँभन्दा माथि जाने ठाउँ पनि छैन भन्ने कुरा हो है। माथिको एरिया कायम गरिन्छ भने that ceiling, तलको एरिया कायम गरिन्छ भने that is floor. यो कुरा त बुझिहाल्यो हामीले, आफ्नै कोठाबाट सिलिङ र फ्लोरै कुरो बुझिहाल्यो होइन त। त्यसो हुँदा अब हामी अध्ययन गर्छौँ प्राइस सिलिङका कुरा है। अब प्राइस सिलिङ भनेको के हो त भन्दाखेरि नि, सिलिङ भनेको माथिल्लो प्राइस निर्धारण गर्नु भन्ने कुरा हामीले बुझिहाल्यो है। सिलिङ भनेको माथिल्लो प्राइस निर्धारण गर्नु पर्दछ। अब कतिपय अवस्थामा नि साथी, उसले एउटा चाहिँ सम्बन्धित ग्रुपलाई सपोर्ट गर्नको लागि, जस्तै यो सम्बन्धित ग्रुप भनेको डिमान्ड सेक्टर पनि हुन सक्छ, सप्लाई सेक्टर पनि हुन सक्छ। जस्तै हेर्नुहोस् है, हाम्रो मार्केटमा, हाम्रो बजारमा, एउटा स्वतन्त्र बजारमा दुईवटा फोर्सहरू हुन्छन्, दुईवटा शक्तिहरू हुन्छन् र यो दुईटा शक्तिले जहिले पनि बजार चल्ने हो। यो युगदेखि युगसम्म, पहिलेको युगदेखि अब पछिको युगसम्म पनि दुईवटा शक्तिले के गर्ने हो त, बजार चल्ने हो। र त्यो शक्तिको नाम भनेको आफैमा पनि एउटा शक्तिको नाम डिमान्ड हो, एउटा शक्तिको नाम सप्लाई हो है। एउटा शक्तिको नाम डिमान्ड हो, एउटा शक्तिको नाम सप्लाई हो। यो दुईटा शक्ति मध्ये कुनै एउटा शक्ति फिका भयो भने, अथवा भनौँ यो कुनै दुईटा शक्ति मध्ये कुनै एउटा शक्ति भड्कियो भने, डिमान्डलाई छोडेर सप्लाई भड्क्यो भने पनि मार्केट फेलर हुने भयो है, बजार अकुशलता देखिने भयो। र सप्लाईलाई छोडेर डिमान्ड भड्क्यो भने पनि यसले बजार अकुशलता देखिने भयो। र सरकार एउटा नियमनकारी निकायमा भइराख्दाखेरि उसको परम कर्तव्य के हुन्छ भने दुईटा मध्ये चाहिँ दुवैलाई कन्ट्रोल गरेर ब्यालेन्समा एउटा समान एउटा इक्विलिब्रियम पोइन्टमा राखिरहने उसको परम कर्तव्य हुन जान्छ। त्यसो हुँदा यही कर्तव्यलाई पुरा गर्नको लागि घरिघरि ट्याक्स पोलिसी ल्याउँछ, यही कर्तव्यलाई पुरा गर्नको लागि घरिघरि सब्सिडी पोलिसी ल्याउँछ, यही कर्तव्यलाई पुरा गर्नको लागि घरिघरि प्राइस कन्ट्रोल पोलिसी ल्याउँछ। यी तीनटा कुरा हामी अहिलेको भिडियोमा पढिराखेका छौँ, ठिक छ। र त्यसो हो भने अब डिमान्ड र सप्लाईलाई पुरा चाहिँ कन्ट्रोल गर्नको लागि अथवा भनौँ डिमान्ड र सप्लाईलाई नियन्त्रण गर्नका लागि प्राइस सिलिङ र प्राइस फ्लोरको योगदान के हुन्छ त, यो पनि हामीले चर्चा गर्नै पर्ने भयो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, प्राइस सिलिङको बारेमा पहिले चर्चा गरौँ, त्यस पछाडि हामी प्राइस फ्लोरको बारेमा पनि बुझिहाल्छौँ, प्लस रेखाचित्र त हाम्रो उसै पनि छँदैछ, ठिक हो। ल त्यसो हो भने साथी, it is the maximum price fixed by the government on the sale of particular goods and services भनेको छ हैन। यो एउटा म्याक्सिमम प्राइस हो, म्याक्सिमम प्राइस हो जुन गभर्नमेन्टले फिक्स गरेको छ to sell the particular goods and services. अब सिलिङ भनेको माथिल्लो भाग हो भन्ने कुरा हामीले पत्ता लगाइसक्यौँ। अब सिलिङ भनेको जहिले पनि इक्विलिब्रियम प्राइस भन्दा के हुन्छ त, तल हुन्छ। इक्विलिब्रियम प्राइस भन्दा माथि सिलिङ गर्नुको केही तुकै बन्दैन क्या। जस्तै हाम्रो मार्केटले हेर्नुहोस् है, यो डिमान्ड भयो, यो सप्लाई भयो, यस्तै हुन्छ। अनि यहाँबाट निर्धारण गरेको प्राइस चाहिँ रुपिस 10 रुपियाँ छ भने यो 10 रुपियाँ है, यो 10 रुपियाँ भन्दा माथिमा बेच्न पाइँदैन भन्नुको केही तुक हुन्छ र? किनभने पाइँदैन भन्नु किन पर्यो, 10 भन्दा माथि कोही जाँदै जाँदैन हो किन भन्नुहोस् त? आफैमा त मार्केटको प्राइस माथि निर्धारण त हुँदैन। त्यसो हुँदा सरकारले के गर्छ भने योभन्दा तल सिलिङ लगाइदिन्छ क्या साथी।
त यो भन्दा तल के गर्छ त सिलिङ लगाइदिन्छ। सिलिङले भनेको 10 रुपैयाँ बजारमा चलिराखेको मूल्य रुपिज 8 भन्दा बढीमा बेच्न पाइँदैन है। केटा हो सुन, प्रोड्युसर केटा हो सुन, कन्ज्युमर केटाहरू पनि सुन, तिमीहरूले पनि 8 रुपैयाँ भन्दा तिर्नु पर्दैन र प्रोड्युसरले पनि 8 रुपैयाँ भन्दा माथि चार्ज गर्छ भने that is illegal, त्यो इलिगल हो, त्यसलाई कानुनी रूपमा कारवाही हुन्छ। प्राइस सिलिङ तोकियो भनेर सरकारले तोकिदिने हो है। यो अवस्थामा प्राइस सिलिङ तोकिरहँदा कुनै पनि प्रोड्युसरले, कुनै पनि सप्लायर्सले 8 रुपैयाँ भन्दा माथि बेच्न सक्दैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब the price ceiling below lies below the equilibrium input the create a problem of scarcity because the market determine price sometimes can be affordable. अब यसका यो यति तोक्छ भन्ने कुरा त बुझियो हैन, यहाँका कुरा पनि चर्चा गरौँला, पहिले दुईटा कुरा बुझिहालौँ। यो प्राइस सिलिङले प्राइस सिलिङ गरे चाहिँ किन त भन्ने कुरा आउँछ नि, होइन र? यति चाहिँ यो त 10 रुपियाँमा बेचिरहेको थियो, बजारले निर्धारण गरेको डिमान्ड र सप्लाईले निर्धारण गरेको हो भने त्यहाँभन्दा तल तोक्न किन पर्यो, होइन र? त्यो तोकेर सरकारलाई के फाइदा हुने होला र, हैन? अथवा अर्थतन्त्रको समग्रतामा यसले के प्रभाव पार्ला र के फाइदा होला र भन्ने कुरा पनि त आउँदो हो। त्यसो हुँदाखेरि यसमा चाहिँ के हुन्छ भने नि साथी, जस्तै मार्केटले तोक्यो भन्दैमा, डिमान्ड र सप्लाईले तोक्यो भन्दैमा सबै वर्गका लागि, सबै क्षेत्रका लागि अनि सबै कस्टमरहरूका लागि अथवा सबै डिमान्डका लागि त्यो अफोर्डेबल हुन्छ भन्ने हुँदैन है। प्राइस सिलिङको अर्थ डिमान्डलाई सपोर्ट गर्नु हो, डिमान्डलाई बरकरार राख्नु, डिमान्डलाई कायम राख्नु हो है। अनि डिमान्डको फोर्स कमजोर भयो भने प्राइस सिलिङ टेक्निकले अपनाउँछन्। यसको अर्थ यदि कन्ज्युमरहरूले मार्केटको प्राइस अफोर्ड गर्न सकेनन् अथवा प्राय जस्तो यस्ता बेसिक कुरामा हुन्छ साथी, यस्तो विलासिताका कुरामा हुँदैन। जस्तै कसैले चाहिँ बाइक किन्न सकेन भनेर अथवा चाहिँ ल क्यामेरा किन्न सकेन भनेर अथवा भनौँ कार किन्न सकेन भनेर अथवा लग्जरियस हाउस बनाउन सकेन भनेर प्राइस सिलिङ गर्दैन है। प्राइस सिलिङ त्यस्ता वस्तुमा हुन्छ जुन दैनिक उपभोग्य हुन्छ, अनिवार्य वस्तु हुन्छ। जस्तै मेडिकल सेक्टरमा प्राइस सिलिङ गर्न सक्छ हो, अथवा चाहिँ एउटा धान चामल अथवा किराना चाहिँ सामग्री, किराना आइटममा एउटा प्राइस सिलिङ गर्न सक्छ। जस्तै चामलको मूल्य चाहिँ 2000 रुपियाँ पर मन भन्दा अथवा एक मनको 2000 भन्दा माथि लान नपाइने भन्यो भने त 2000मा त किनेर खान पाइयो नि, होइन र? जसले अफोर्ड गर्न सक्दैन, जसको इन्कम लो छ, ऊ पनि त अफोर्डेबल जोनमा आयो भने यो प्रयोजनको लागि, होइन र? जो निमुखा छन्, जो गरिब छन्, जो अफोर्ड गर्न सक्दैनन् अथवा भनौँ व्यापारी अथवा सप्लायर्स भनौँ, प्रोड्युसरले ज्यादा नाफा खाइराखेको छ भने उसको नाफालाई नियमन गरेर प्राइस अफोर्डेबल बनाउनको लागि सरकारले यस्तो कदम चालेको हुन्छ। उसलाई एबनर्मल प्रफिट कमाउन नदिने र एबनर्मल प्रफिटबाट तल झारेर एउटा बेसिक लेभलमा ल्याएर थोरै मात्रै उसलाई त नाफा त दिनै पर्यो, नत्र भने त काम हुँदैन है, बिना घाटामा त कसले सप्लाई गर्छ र? त्यसो हुँदा एउटा लेभलमा नियन्त्रण गरेर अनि त्यस पछाडि अफोर्डेबल बनाउनु, लो इन्कमवाला व्यक्तिहरूलाई पनि अफोर्डेबल बनाउनु यसको उद्देश्य हो। यसको उद्देश्य त्यही हो साथी, हैन? Ceiling price set by the government to promote the equity and to enable poorer members to the community to purchase necessary of like food, housing, public transport, etc. Public transport, ticket सिकेटमा प्राय यस्तो कुरा हुने गर्छ है। त्यो कुरा भइहाल्यो। अब यो सरकारले यसका लागि गर्दो रहेछ भन्ने कुरा त हामीले बुझियो। अब यसको असर चाहिँ के हुन्छ त? यो सधैँ राम्रो हुन्छ त? Price ceiling is always better? यो एउटा सरकारको लागि जहिलेको लागि बेटर अप्सन्स हुन्छ त? नो। यदि त्यस्तो सोच्ने हो भने त्यो गलत हुन जान्छ, किनभने प्राइस सेलिङ जहिलेको लागि बेटर अप्सन्स होइन क्या साथी। किन होइन त बेटर अप्सन्स भन्ने हो भने अब प्राइस सिलिङको अलिकति स्ट्रक्चर बुझौँ। जस्तै यो रेखाचित्र हेर्नुहोस् त, यो रेखाचित्रबाट हामीलाई के देखिन्छ भने हामीले यो रेखाचित्रमा सप्लाई यहाँबाट सरर उँधो गयो, डिमान्ड सरर उँधो झर्यो, यो ई बिन्दुमा सन्तुलन भएको छ र ई बिन्दुमा सन्तुलन भएर तलको बिन्दु क्यू इक्विलिब्रियम अथवा क्यू युनिट र यताको पी युनिटमा हामीले के गरेको छ त इक्विलिब्रियम प्राइस निर्धारण गरेको छ। अब यसमा प्राइस सिलिङ गर्ने हो भने प्राइस अलिकति घटाएर गरिन्छ, माथि त गरिँदै गरिँदैन हैन। अब यसको उद्देश्य लो इन्कम अथवा पुअर मेम्बर्सहरूलाई सपोर्ट गर्नु हो भने बढाएर कसरी गरियो होला र हैन। त्यसो हुँदाखेरि लोमै हामी जाने हो, प्राइस सिलिङमै हामीले जाने हो। त्यसो हुँदा प्राइस सिलिङ यहाँ तोकिदियो सरकारले। अब प्राइस सिलिङ तोक्यो भने के हुने भयो हेर्नुहोस् त, डिमान्ड त बढेर जाने भयो, किनभने मूल्य कम हुन्छ। जस्तै 10 रुपैयाँ मैले मार्केटमा तोकेकोलाई अथवा 10 रुपैयाँ मार्केटमा भएको चिजलाई सरकारले घटाइदिएर 6 रुपैयाँ मात्रै बनाइदियो भने त मेरो डिमान्ड पावर त बढ्ने भयो नि, होइन र? जस्तै म 10 रुपैयाँमा 1 केजी खाँदै थिएँ, होइन त? 10 रुपैयाँमा मैले 1 केजी खाँदै थिएँ। अब यही चिजलाई सरकारले होइन लु 5 रुपैयाँमा मात्रै भन्यो भने त म त 2 किलो खान सक्ने भएँ नि। मेरो डिमान्ड बढ्यो कि बढेन? मूल्य घट्ने बित्तिकै अब म 1 किलोबाट 2 किलोमा जाने भएँ, 2 किलो डिमान्ड गर्न सक्ने भएँ। त्यसो हुँदा मेरो डिमान्ड बढेर जाने भयो। हेर्नुहोस् त, डिमान्ड यहाँबाट बढेर यहाँ हुने भयो। तर बजारको नियम जहिले उल्टा हुन्छ। डिमान्ड बढ्यो भन्दैमा सप्लाई कहाँ बढ्छ र? डिमान्ड बढ्यो भन्दैमा डिमान्ड सँगसँगै सप्लाई कुद्ने भएदेखि त यी सबै समस्या आउने नै थिएन नि। सप्लाई अब घट्न थाल्छ, किनभने उसले अब प्रोड्युसरले 10 रुपियाँमा जति सप्लाई गरिराखेको थियो 5 रुपियाँमा त्यति धेरै सप्लाई गर्न सक्दैन। त्यसो हुँदा सप्लाई घटेर जान्छ। अनि सरकारले चालेको कदम त सही हो, सरकारले चालेको कदम त बेस्ट हो कुनै सर्टेन मेम्बरको लागि, सर्टेन ग्रुपको लागि, तर यसले के गर्छ प्रकारान्तरमा भने सप्लाई कम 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 हुँदै हुँदै एकचोटि एक स्थितिमा के आउँछ त सप्लाई चाहिँ कम हुने स्थिति अनि डिमान्ड चाहिँ ज्यादा हुने स्थिति भयो भने यसलाई सर्टेजको स्थिति भनिन्छ। तपाईँको डिमान्ड त छ नि, बजारमा सामानै छैन, डिमान्ड त छ तपाईँको, फुलफिल गर्न सक्ने चाहिँ बजारको क्यापासिटी नै छैन, यसलाई सर्टेज भनिन्छ। अनि सर्टेजको स्थितिमा के हुन्छ भने सर्टेजको स्थितिमा काला बजारी सुरु हुन्छ। क्या के हुन्छ? कालाबजारी सुरु हुन्छ। अनि कालाबजारी भनेको के हो भन्दाखेरि अब सर्टेजको स्थिति छ, सामान पाइँदै पाइँदैन, अब त्यसलाई महँगो मूल्यमा ब्ल्याक मार्केटमा बेच्न थालिन्छ, होम डेलिभरी हुन्छ घरमै, सामान त बजारमा गयो भने पाइँदैन। त्यो ग्यासको सर्टेजको स्थिति नेपाल भारत नाकाको अवस्थामा त्यो हामीले फेस गरेको कुरो हो नि त। बजारमा गयो ग्यास छैन, ब्ल्याक मार्केटबाट घरमै ग्यास आउँछ, तर 2000 रुपियाँ सिलिन्डरको ग्यास 4000 रुपियाँ पर्छ भने सरकारको यो कदम अनि चाहिँ फेल खायो, अनि चाहिँ उत्ताने पर्छ। किनभने सरकारको यो कदम आखिर के का लागि थियो? सरकारको प्राइस सिलिङ भन्ने कदम के का लागि थियो? लोअर इन्कम भएका पिपुलहरूलाई अलिकति अफोर्डेबल बनाउनु, तर भइदियो के? कालाबजारी। किन? सर्टेजको स्थिति छ। भनेपछि प्रकारान्तरमा यो कदमले पनि कालाबजारी जस्ता प्रब्लमहरू पनि निम्त्याउन सक्छन् है। त्यसो हुँदा यसको उद्देश्य अफोर्डेबल बनाउने हो, तर यसको प्रब्लम यो पनि हुन सक्छ प्रकारान्तरमा, अथवा लङ र सर्ट रनमा यसले सही काम गरे पनि लङ रनमा गएर के हुन्छ त यसले अलिकति विकृत रूप लिन सक्छ र मार्केट फेलर, मार्केट इनइफिसियन्सीका कन्डिसन्सलाई पनि निम्ताउन सक्छ भन्ने कुरा चाहिँ हामीले लेखिदिनु पर्दछ है। ठिक छ, यति लेख्यो भने प्राइस सिलिङ खतम। अब आउँछ प्राइस फ्लोरका कुरा है। ठिक छ, अब प्राइस फ्लोरको कुरामा के हुन्छ भने प्राइस फ्लोर भनेको लो तलको मूल्य निर्धारण गर्नु हो, यहाँ भन्दा मुनि झर्न पाइँदैन है। जस्तै फ्लोर भनेको त भुइँ हो नि त, भुइँभन्दा मुनि जान त पाइँदैन, माथि जान पाइयो फेरि मुनि जान पाइँदैन हो, यसलाई भनिन्छ प्राइस फ्लोर। अब प्राइस फ्लोर भनेको हेर्नुहोस् त, it is the minimum price fixed by the government on the sale of particular goods and services. कुनै पनि पार्टिकुलर गुड्स एन्ड सर्भिसेसको बिक्री वितरणमा है, पार्टिकुलर गुड्स एन्ड सर्भिसेसको बिक्री वितरणमा के हुन्छ त भन्दा एउटा मिनिमम प्राइस तोकिदियो सरकारले भने that is the price floor भनौँ हैन र। No producer are allowed legally to charge the price below it. अब यो भन्दा मुनि चार्ज गर्न पाइँदैन। जस्तै म उदाहरण दिइहाल्छु, कुनै पनि चिजलाई है 10 रुपियाँमा बेच्छौँ हामी, अथवा मार्केटले निर्धारण गरेको 10 रुपियाँ छ कुनै चिजको प्राइस हैन त। अब यो 10 रुपियाँ भइरहँदा अब 12 भन्दा मुनि तैँले बेच्न पाउँदैनस् है, 12 बेच्नु पर्यो, 13 बेच 14 बेच नो प्रब्लम, तर 12 भन्दा मुनि कसैले बेच्न पाउँदैन भनेर उँभोको प्राइस तोकिदिन्छ भने that is the price floor है। हाम्रा लागि आकाश खुल्ला छ भने that is the price floor, हाम्रा लागि धरती खुल्ला छ भने that is the price ceiling है। आकाशमा बाउन्ड्री लाग्यो that is price ceiling, धरतीमा बाउन्ड्री लाग्यो, that is price floor. त्यति कुरा बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, usually the price floor lies above the market equilibrium है। Price and the create the problems of over productions because the market determined price sometimes may not cover the cost of productions and the selling goods and services for their sellers है। अब यो भनेको के हुने भयो भन्दा यसले माथिल्लो सीमा निर्धारण गर्छ, सरी तल्लो सीमा निर्धारण गर्छ। यो मिनिमम प्राइस हो जसभन्दा मुनि झर्न पाइँदैन है। अब यसको पनि अघिको जस्तै स्विट एन्ड सर्टेन चर्चा गरिहालौँ। अघिको जस्तै भन्नाले अघि हामीले के चर्चा गरेको थियो भन्दा प्राइस सिलिङ के का लागि थियो भन्ने कुरा गरियो। अब प्राइस फ्लोर आखिरी के का लागि त? यो प्राइस फ्लोर निर्धारण गर्दैमा सरकारले आखिरी अर्थतन्त्रमा हुन्छ चाहिँ के गर्न खोजेको यो भन्ने प्रश्न त हामी सबैको मनमा उत्पन्न हुन्छ। जो त्यसको जवाब पाउनु हाम्रो अधिकार पनि हो, किनभने हामी पढिराखेकै छौँ त्यही विषय। त्यसो हुँदाखेरि यो किन त भन्दाखेरि यो यसको मेन उद्देश्य भनेको स्मलर फार्महरूलाई प्रोटेक्ट गर्नु सबैभन्दा ठुलो यसको उद्देश्य हुन जान्छ। जस्तै कि कुन कन्डिसनमा यो हुन्छ भने हेर्नुहोस् ल, एउटा ल मानौ पार्लेजी बिस्कुट छ है, पार्लेजी बिस्किट छ, पार्लेजी बिस्कुट छ अथवा गुड डे बिस्कुट छ, गुड लाइफ बिस्कुट छ। अब बिस्कुटको नाम जे पनि हुन सक्छ, टाइगर हुन सक्छ हैन, मलाई याद भएको लेखिहाले, टाइगर हुन सक्छ। यी भनेका कस्ता बिस्कुट हुन् त भन्दाखेरि यी रिपिटेड बिस्कुट हुन्, मतलब रिप्युटेड भन्न खोजेको रिपिटेड ब्रान्डका बिस्कुटहरू हुन्। पार्लेजीको पनि ठुलो मार्केट सेयर छ है, ठुला ठुला प्लान्टहरू छन् है, अथवा चाहिँ इन्टरनेसनल्ली उसले प्रोड्युस गर्छ, नेपाल भारत लगायतका सबै देशहरूमा उसले प्रोड्युस गर्छ। अब गुड डे बिस्कुटको पनि ठुलो पहुँच छ, अनि टाइगर बिस्कुटको पनि ठुलो पहुँच छ। यिनीहरूले के गर्छन् भने यहाँ हेर्नुहोस् है, 10 पाना बिस्कुट है, नेपाली कन्टेक्स्टमा 10 पाना बिस्कुट उनीहरूले के गर्न सक्छन् त रुपिस 10 रुपियाँमा दिन सक्छन्। हाम्रा लागि 10 पाना बिस्कुट फर इक्जाम्पल दिउँ 10 रुपियाँमा दिन सक्छन्। तर अब नेपाली ब्रान्ड छ होइन त, नेपाली ब्रान्ड छ, हातैले बनाउँछ अथवा भनौँ सानो मेसिनले बनाउँछ, घरेलु उद्योग हो, यिनीहरूको जस्तो चाहिँ राम्रो प्याकेजिङ पनि छैन अथवा भनौँ क्वालिटीमा राम्रो होला है अथवा होला नहोला, तर एउटा घरेलु ब्रान्ड छ, सानो ब्रान्ड छ, त्यो नेपालकै हो। अब नेपालले यो बिस्कुट गुड डे पार्लेजीको पट्टि लागेर, गुड डेको पट्टि लागेर अथवा यिनीहरूसँगै कम्पिटिसन्स गराउनको लागि के गर्ने त, के गर्ने त भन्नुहोस् त? यिनीहरूलाई त सकिँदैन। त्यसो हुँदाखेरि अब यिनीहरूले 10 रुपियाँमा दिन सक्छन्। अब त्यही बिस्कुट हाम्रो घरेलु उद्योगले चाहिँ के गर्छ त, बिचरा यो त अब सानो बनाउँछ, सानो एकाइमा बनाउँछ, सानो एकाइमा बनाउँदा पक्कै पनि महँगो पर्छ, त्यो कुरा तपाईँलाई थाहै छ होइन त, किनभने इकोनोमिक अब स्केल हामी प्राप्त गर्नै सक्दैनौँ, आधुनिक टेक्नोलोजी हामी प्रयोग गरेकै हुँदैन। यिनीहरू त reputed company, long term experience बोकेका कम्पनी। त्यस्तै यिनीहरूले यो घरेलु उद्योगले के गर्छ त, त्यही 10 पाना बिस्कुट रुपिस 12 रुपियाँमा मात्रै दिन सक्छ अथवा भनौँ न रुपिस 15 रुपियाँमा मात्रै दिन सक्छ है, 15 रुपियाँ भन्दा दिनै सक्दैन भने यिनीहरूले 10 रुपियाँमा दिन्छन्, यसले 15 रुपियाँ त यसको कस्टै पर्छ। अब यो कन्डिसनमा के नेपालीपन नेपाली मन भनेर नेपालको उत्पादन हो, यो त नेपाली उत्पादनलाई प्रोत्साहन गरौँ भन्दैमा तपाईँ हर बार 15 रुपियाँको बिस्कुट खानुहुन्छ र 10 रुपियाँको छोडेर, 10 रुपियाँको टाइगर छोडेर तपाईँ घरेलु उत्पादनको 15 रुपियाँको बिस्कुट कहिले खानुहुन्छ? हाम्रोतिर पनि आउँदै गर्छ नि त्यो नुडल्सहरू, नेपाली नुडल्स भन्छन् कसैले, त्यो घरेलु नुडल्स भन्छन्, के के भन्छन्, के के भन्छन्, आइराखेको हुन्छ, थोरै महँगो पर्छ, तर खान्छ कसले भन्नुहोस् त? एक दुईजना रेसनल ग्राहक होलान्, अलिकति चाहिँ घरेलु उद्योगलाई माया गर्ने पैसावाल मान्छे छन् भने उसले त खाइदिन्छ, तर साना मान्छेलाई एज अ नर्मल मान्छेलाई त त्यो चासो हुँदैन, उसलाई त प्राइसको चाहिँ हुन्छ, जसले सस्तोमा दियो त्यही खाने हो, जसले उसको 2 रुपियाँ बचाइदिन्छ त्यसैले खाने हो। भन्नुको अर्थ यो घरेलु उद्योग त यहाँ त सर्भाइभै गर्न नसक्ने भयो नि त, यसको त ज्यान घोट्ने भई सबै मिलेर। त्यसो हुँदा अब यसलाई प्रोटेक्सन्स गर्ने जिम्मा कसको? नेपाल सरकारको। अनि नेपाल सरकारले के गर्छ? प्राइस फ्लोर राखिदिन्छ। हे बिस्कुट कम्पनी सुन, नेपालमा चाहिँ बिस्कुट बेच्नु छ भने यो 10 पाने बिस्कुटलाई 20 रुपियाँ भन्दा मुनि कसैले बेच्न पाउँदैन, that's my order भनेर नेपाल सरकारले भन्छ। अनि अब 20 रुपियाँमा बेच्नुपर्छ भनेपछि यसले यो घरेलु प्रोडक्टले 20 रुपियाँमा दिन सक्छ कि सक्दैन? 10 रुपियाँ पानाको बिस्कुट, 10 वटा पानाको बिस्कुट अभियसली 5 थोरै नाफा खान्छ, ठिक छ, थोरै नाफा खान्छ तर बेच्न त सक्छ नि, होइन र? त्यसो भन्दा दुईटै पाना 20 रुपियाँमा आयो भन्दा उसको नाफासँग सरोकार भन्दा पनि यदि घरेलु उद्योग चाहिँ हाम्रै नेपाली हो, यो त 20 रुपियाँ पर्छ, यो चाहिँ खाउन भनेर अब प्राइस समान भयो भने चाहिँ अब नेपालीपन चाहिँ त्यहाँ देखिन्छ नि त बल्ल, होइन? त्यसो हुँदाखेरि यो घरेलु उद्योगलाई प्रोटेक्सन्स गर्नु के थियो त? उसको जिम्मा थियो। हो, यो कन्डिसन्समा प्राइस फ्लोर के हुन्छ त? वरदान सिद्ध हुन्छ। यो कन्डिसन्स आयो भने हाम्रो प्राइस फ्लोर वरदान सिद्ध हुन्छ। हो, यसरी। अब हेर्नुहोस् त, राइज वेजेस भनेको छ। अब वेजेसको लागि जस्तै शोषण गरिराखेका हुन्छन्, हैन? अब वेजेसको कुरामा चाहिँ एउटा प्राइस चाहिँ फ्लोर सेट गरिदिन सक्छ। प्राइस फ्लोर सेट भन्दा भनेको जस्तै नेपाली कामदारलाई काम कि त काम लाउनै भएन हो, काम लाउने भने मिनिमम ल 500 रुपियाँ पर डे है, 512 कि कति छ, 512 रुपियाँ पर डे चाहिँ दिनुपर्छ if any cost, हैन? कि त लाउनु भएन कि त 500 दिनु पर्यो। अब 300 मा आइज न भन्नै पाइएन, किनभने सरकारले तोकिदिएको छ, यो त फेरि चाहिँ श्रम शोषण होला, हैन त? त्यसो हुँदाखेरि यसरी वेजेसहरूलाई अथवा त्यो लेबरहरूलाई प्रोटेक्ट गर्नको लागि के गरिन्छ त? यसरी प्राइस फ्लोर गरिन्छ। त्यहाँभन्दा मुनि दिनै पाइँदैन भन्छ सरकारले भने त्यो चाहिँ हाम्रो के हो त? प्राइस फ्लोरको इक्जाम्पल हो। Reduce to consumption of harmful goods भनेको छ। अब अर्को मेन उद्देश्य भनेको चाहिँ हार्मफुल गुड्सहरूको कन्जप्सन्सलाई घटाउनको लागि पनि के गर्छ त? यसरी चाहिँ गर्छ। जस्तै हार्मफुल गुड्स भनेको जस्तै मानौ चाउचाउ मैदाबाट बन्छ, हैन? चाउचाउको धेरै साइड इफेक्ट छ भन्ने कुरो कसलाई थाहा छैन हो, तर पनि मान्छेले कन्ज्युम त गर्छन्, केटाकेटीलाई भन्दा टेर्दैनन्, हैन? भनेको लाग्दैन। अब यसको लागि के गर्ने त? चाउचाउ खाएर त मान्छे त gastric is the national disease भन्ने भइसक्यो। नेपालको त नेपालीहरूको चाहिँ नेसनल रोग चाहिँ के अरे त? राष्ट्रिय रोग चाहिँ ग्यास्ट्रिक अरे क्या। अब किन चाउचाउको धेरै कन्जप्सन छ नेपालमा, हैन? त्यसो हुँदाखेरि अब यसलाई नियन्त्रण गर्नु पर्यो, यसलाई नियन्त्रण गर्नु पर्यो। नेपालीहरूको त्यो चाहिँ राष्ट्रिय रोगको ट्यागबाट नेपाललाई मुक्त गर्नु पर्यो। त्यो काम कसको? नेपाल सरकारको। अनि नेपाल सरकारले के गर्छ भने यो 10 रुपियाँ पार्ने पकेट चाउचाउ है, 10 रुपियाँ पार्ने चाउचाउलाई के गर्नु पर्यो त? रु 25 भन्दा मुनि कसैले बेच्न पाउँदैन चाउचाउ कम्पनीलाई। ल आदेश, ठाडो आदेश नेपाल सरकारको भने आयो भने अब 25 भन्दा मुनि त बेच्न पाउँदैन। अब सम्झिनुहोस् त, यो 10 रुपियाँ पाकेट चाउचाउ हुँदाखेरि, 10 रुपियाँ पाकेट चाउचाउ हुँदाखेरि मानौ कसैले 3 पाकेट चाहिँ कन्जप्सन गर्थ्यो भने दिनको 3 पाकेट खाइदिन्थ्यो अथवा 3 पाकेट कन्जप्सन हुन्थ्यो भने 25 पुग्न साथ त्यो घटेर कति भयो? 1 पाकेटमा भयो, हैन त? अब यो जेमा पनि लागु हुन्छ, यो चुरोटमा लागु हुन्छ, रक्सीमा लागु हुन्छ, हैन? जेमा पनि लागु हुन्छ क्या। अलिकति हार्मफुल चिजहरू, हैन, जसलाई चाहिँ नियमन गर्नु छ, त्यसको लागि जहिले पनि हाई प्राइस सेट हुन्छ। यसको लागि 25 रुपियाँ भन्दा मुनि बेच्न पाइँदैन है नेपालमा चाउचाउ, कि त बेच्दै नबेच, होइन भने 25 रुपियाँमा बेच भन्नु चाहिँ के हो त? That is price floor. यो चाहिँ प्राइस फ्लोरको उदाहरण हो। अब प्राइस फ्लोरको त उद्देश्य त राम्रै रहेछ त, ओहो गजब गजब रहेछ। यसबाट हुन्छ चाहिँ के त? प्राइस फ्लोरबाट हुन्छ चाहिँ के त भन्ने हो भने, प्राइस फ्लोरबाट के हुन्छ भन्ने हो भने प्राइस फ्लोरले कसलाई सपोर्ट गर्छ? कसलाई सपोर्ट गर्छ भन्नुहोस् त? प्राइस फ्लोरले सप्लाईलाई सपोर्ट गर्छ, किनभने उसले त अधिकतम मूल्य, जस्तै हेर्नुहोस् त नेपालमा 10 रुपियाँ पाकेट चाउचाउ हुँदा जति चाउचाउ सप्लाई हुन्थ्यो अब 25 मा बेच्न पाइन थाल्यो। अब त हारालुस चाउचाउ कम्पनी उत्पादन हुने भएनन् र, सिर्जना हुने अथवा इस्टाब्लिस्ड हुने भएनन् र, हो कि भन्नुहोस् त? जस्तै यो लेबरको कन्टेक्स्टमा पनि मानौ 500 रुपियाँ भन्दा लेबर लाउन पाइँदैन है भन्यो भने त होइन म पनि जान्छु काम गर्न भनेर भन्ने भइहाल्यो नि मान्छेले त। अब त लेबरको सप्लाई त घरमा सुतेर बस्ने मान्छे, घरको काम गरेर बस्ने मान्छे पनि अब त अर्कैको काम गर्न जाने भयो भनेको लेबरको सप्लाई वात्तै बढ्ने भयो भने प्राइस फ्लोरले के गर्छ त? सप्लाईलाई वात्तै बढाइदिन्छ। तर यसको मतलब डिमान्ड पनि बढ्छ त? बढ्दैन नि त। महँगो लेबर भइदियो भने के गर्छ उता कम्पनीले भने दुईटा मान्छेले हुने काम एउटै मान्छेलाई लगाइदिन्छ, होइन त? चारजना मान्छेले हुने काम चाहिँ तीनवटा मान्छेलाई बाँडेर लगाइदिन्छ हो। उसले डिमान्ड कटौती गर्न थाल्छ क्या, उसले डिमान्ड कटौती गर्छ। अब चाउचाउमा जसरी 3 प्याकेट खाने मान्छेले 1 प्याकेट खानु भनेको डिमान्डमा कटौती गर्नु होइन र। अब डिमान्ड कटौती हुन्छ, सप्लाई बढेर जान्छ भने यो स्थिति के हुन्छ त? सरप्लसको स्थिति हुन्छ है, सरप्लसको स्थिति हुन्छ। अनि सरप्लसको स्थिति भनेको के त भन्दाखेरि यहाँनिर बजार कुशल हुँदैन, डिमान्ड हुँदै हुँदैन, सप्लाई भएको भई भएको भई सबै खेर गइराखेको हुन्छ वस्तुहरू। यो कन्डिसन्समा सरप्लसको स्थिति हुन्छ र प्रकारान्तरमा यसले पनि मार्केट फेलर ल्याउने अथवा भनौँ बजार अकुशलता, मार्केट इनइफिसियन्सीलाई ट्रिगर गर्ने हुँदाखेरि उद्देश्य राम्रै भए तापनि प्रकारान्तरमा यसले पनि प्राइस फ्लोरले पनि के गर्छ त एक्सेस सरप्लस अथवा एक्सेस सप्लाईको स्थिति लिएर अर्थतन्त्रलाई नै डमाडोल बनाउने स्थिति आउँछ है। यो पनि हामीले कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँ हेर्दाखेरि हेर्नुहोस् त, यो क्यू ई बिन्दुमा भइराखेको उत्पादनलाई चाहिँ अब सरकारले प्राइस फ्लोर गरिदियो भने हेर्नुहोस् त डिमान्ड चाहिँ Q2 मात्रै हुन्छ, डिमान्ड त घटिहाल्यो, अब सप्लाई चाहिँ Q1 बराबर हुन्छ। हेर्नुहोस् त कति बराबरको एक्सेस भयो, यति बराबरको एक्सेस भयो, that is surplus. यो चाहिँ एक्सेस भयो, त्यसलाई सरप्लस भनेर हामी भन्छौँ। अनि यो सरप्लसले नै के गर्छ त वस्तुहरूको आदर्शतम अथवा रिसोर्सेसहरूको आदर्शतम सदुपयोग हुन सक्दैन है। त्यसो हुँदाखेरि यसले चाहिँ बजार फेलर बनाउँछ। प्रकारान्तरमा बिक्री नै नभएपछि सप्लाई धेर भएर पनि के र सुरुमा पो सप्लाई गर्ने इन्सेन्टिभ हुन्छ त, पछि बिक्री नै नभएपछि त फेरि पनि त्यता पनि डमाडोल होला भने एक तरिकाले देशको अर्थतन्त्र नै डमाडोल हुने स्थिति हुन्छ। त्यसो हुँदाखेरि यसको पनि सकारात्मक र नकारात्मक दुवै पक्षलाई हामीले आइडेन्टिफाई गर्नु पर्दछ है। ठिक छ। ल साथीहरू, हामीले आजको भिडियोमा मार्केट इफिसियन्सीलाई सरकारका विभिन्न गभर्मेन्टका विभिन्न पोलिसिजहरूले कसरी प्रभाव पारिराखेको हुन्छ भन्ने कुरालाई चर्चा गरियो हैन त। यी चर्चा गरिरहँदा यहाँ ट्याक्स पोलिसी हेरियो, सब्सिडी पोलिसी हेरियो र प्राइस चाहिँ एउटा फ्लोर र प्राइस सिलिङका कुरा अथवा भनौँ प्राइस कन्ट्रोलिङका कुराहरूलाई पनि हेरियो। अब अर्को हाम्रो टपिक मार्केट फेलरसँग सम्बन्धित छ। यो मार्केट फेलरलाई हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्ने नै छौँ। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।